सुदूरपश्चिममा त हामीले एकदम गहतानी बनाएर खान्छौँ होइन, त्यसलाई पिसेर घुर्रे बनाएर खान्छौँ, एकदम स्वास्थ्यकर खानेकुरा हो। तर के छ भने त्यसलाई चाहिँ अपहेलना गरेर हामीले चाहिँ जात फाल्नु गहतको झोलमा भनेर भने चाहिँ केही काम नलाग्ने पत्रो खानेकुरा बनाइदिएको छौँ होइन। जब त्यही गहत चाहिँ बाहिर विदेशतिर गएर एकदम महँगोमा बिक्री हुन्छ अनि हामी चाहिँ हर्स ग्राम भनेर भन्छौँ। हामी चाहिँ मासु मात्रै खानुपर्छ प्रोटिन पाउनलाई भन्ने हामी विचार गर्छौँ, जबकि त्यो खानेकुरा चनालाई भिजाएर टुसा उमारेर तरकारी बनाएर सुप बनाएर भुटेको भातमा जेमा हालेर पनि खान सकिन्छ। टुसा उमारेपछि त त्यसको झन् भ्यालु त एकदमै बढ्छ होइन। मोरिङ्गा त्यो सहजन भनेको चाहिँ मा यति धेरै प्रोटिन, क्याल्सियम होइन, विभिन्न सूक्ष्म पोषक तत्त्वहरू हुन्छ जो हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तराईतिर जताततै हुन्छ, तर तराईमा कतिजनाले चाहिँ भन्दाखेरि त्यो खाएकै देखेको छैन। पहिला पहिलाको भनाइमा जैसा खाए अन्न वैसा भए मन भनेर भन्थ्यो नि होइन। अनि जैसा त्यो पेट सफा त हर रोग दफा भनेर भनिन्थ्यो नि। त्यो कुरा त अहिले हाम्रो पुर्खाहरूले भने हामीले त्यो कुराहरूलाई चाहिँ यो बोल्यौँ, उ गऱ्यौँ, उखान टुक्कामा प्रयोग गरौँ, तर इन्टरनलाइज चाहिँ गर्न सकेनौँ। योगासनको कुराहरू अहिले कति धेरै आउँछ। अहिले हरेक मान्छेले योग गर्छ, योग गर्छु भन्छ, मेडिटेसन गर्छु भन्छ। कतिजना सफल हुन्छन्, कतिजना सफल हुँदैनन्, भिन्नै कुरा हो। तर कमसेकम यसको बारेमा चर्चा परिचर्चा त हुन्छ नि। नत्र भने त हामी पनि पहिला चाहिँ योग भनेको कुरा चाहिँ खालि साधुहरूले, त्यो पनि हिमालमा बसेको साधुहरूले मात्रै गर्ने कुरा हो भन्थ्यो। जबकि अहिले विज्ञानले सिद्ध गरिसकेको छ कि ध्यान, योग, योगासनहरूले चाहिँ मान्छेको जिन्दगीमा सकारात्मक भूमिका खेल्छ। एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने नुन र चिनी बारेपछि चाहिँ धेरै समस्याहरू चाहिँ समाधान हुन्छ। वास्तवमा 35 वर्षपछि नै महिलाहरूको हड्डीमा चाहिँ अलिकता क्षय हुन सुरु हुन्छ। त्यसै कारणले गर्दाखेरि हड्डी बलियो बनाउने खानेकुराहरू जस्तो अब हाम्रो क्याल्सियमयुक्त खानेकुराहरू होइन, अब दुध दही त छँदैछ, त्यो बाहेक विभिन्न किसिमका दलहनहरू पनि एकदमै क्याल्सियमले भरिपूर्ण हुन्छ। र हाम्रा एकदम सजिलोसँग पाइने तिल, आलस, मुङ्ग्रेलो, मोही खाँदाखेरि मोहीमा भएको भिटामिन सीले चाहिँ हाम्रो शरीरमा चाहिँ अघि नै मैले भने जुन हाम्रो शरीरमा भएका असल ब्याक्टेरियाहरू, असल कीटाणु हुन्छ, तिनीहरूलाई चाहिँ एकदम फाइदा गर्छ।
अब घरैमा हुँदा पनि ल्याएर मगाएर अझ त झन् अझ पठाओ छ, अहिले त घरैमा ल्याइदिन्छ होइन, यो मगाएर पनि खानुहुन्छ। के भन्नुहुन्छ?
एकदम दुःख लाग्दो कुरा हो। किन दुःख लाग्दो कुरा हो भने हामी पैसा तिरेर रोग किनिरहेको छौँ होइन, अनि रोग किन्छौँ अनि त्यो रोगलाई ठिक पार्नलाई फेरि अस्पताल धाउँछौँ। विशेष गरी बालबालिकाहरू र किशोर किशोरीहरूले खाएपछि उनीहरूले थाहा नै नपाकन आज खाएर भोलि नै समस्या त हुँदैन, तर लङ टर्ममा चाहिँ यसले एकदम नकारात्मक असर पर्छ र विशेष गरी हड्डीहरूमा समस्या पर्छ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। यहाँले ध्यान दिनुभएको छ कि मान्छेले पृथ्वीभरि यति धेरै घर, खाल खालका अत्याधुनिक गाडी, खाद्यान्न, औषधि, प्लेनदेखि रकेटसम्मका अनेक सामान बनाउनुको साझा कारण के होला? के मात्र सहजताका लागि हो? अझ त्यतिले पनि नपुगेर बिहानदेखि रातिसम्मको निद कटाएर, आराम छोडेर बेलुकाको रातिसम्म कुद्नुको यो साराको सारा खोज, निर्माण, उत्पादन गर्नुको एउटा साझा कारण के हो थाहा छ? मान्छेले नि आफू मान्छे भएको थाहा पाएदेखि आजैसम्म जे जे गर्यो सबै कुरा स्वस्थ रहन, धेरै बाँच्नका लागिको प्रयास हो, लगानी हो, यत्न हो, उद्यम हो, उद्यम हो। तर के मान्छेको यो यत्न, यो प्रयास सफल भएको छ? यो सबै यत्नपछि पनि त यति धेरै औषधि, यति धेरै उत्पादन, फेरि पनि मान्छे स्वस्थमै केन्द्रित छ, यसैमा अड्किएको छ, यहीँ अल्मलिएको छ। फेरि पनि मान्छे रोगबाट बच्नकै लागि आफ्नो सम्पूर्ण शक्ति खर्च गरिरहेको छ। अनि यति अनेक कुरा गरिसकेपछि, यति औषधि बनाइसकेपछि, सारा भागदौड गरिसकेपछि मान्छेले आज आएर थाहा पाएको छ कि हामी रोग त हाम्रै कारणले, हाम्रै खानपानले निम्त्याइरहेका छौँ। या कति खाने, के खाने, कुन समयमा खाने भन्ने कुरा नै रोग नियन्त्रणका उपाय हुन् भन्ने ठाउँमा आजको जनस्वास्थ्य आइपुगेको छ। छन त के खाने, कति बेला खाने, कति मात्रामा खाने जस्ता रोग लागेपछि होइन, रोग लाग्नै नदिनका लागि तयार आयुर्वेद जस्ता पुस्तक हजारौँ वर्ष अघि यहीँ थिए हामीसँग। तर हामीलाई ती शास्त्रहरू रूढी लाग्यो र थन्क्याइदियौँ। अनि आज अङ्ग्रेजीमा त्यही कुरा लेखिएर आउँदा चाहिँ बल्ल हाम्रो चेत खुलेको छ। ए, त्यो सही कुरा रहेछ भन्ने ठाउँमा आइपुगेका छौँ। जे होस्, खाना कसरी, कति, के खाने भन्ने पूर्वीय दर्शनदेखि पश्चिमा दर्शनसम्मको अध्ययन गर्नुभएको जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीज्यूलाई आज हामीले यही के खाने र कति खाने भन्ने जिज्ञासामा यो संवादमा निम्ति आएका छौँ। अरुणा उप्रेती जसले के खाने कति खाने मात्रै होइन, खासमा हाम्रो समाजमा जनस्वास्थ्यमा कति कसरी काम भइरहेको छ भन्ने कुरा उहिलेदेखि आजैसम्म लामो समयदेखि हामीलाई अवगत गराउँदै आइरहनु भएको छ। त्यसैले आउनुहोस्, सरल भाषामा, हामीले बुझ्ने भाषामा, मिठासपूर्ण तरिकाले हाम्रो सामाजिक मानसिक स्वास्थ्यदेखि लिएर हाम्रो शारीरिक स्वास्थ्यसम्म बुझाउन सक्ने डाक्टर अरुणा उप्रेती, जसले के खाने के नखाने कति मात्रामा खाने भन्ने बारे हाम्रो समाजलाई लामो समयदेखि सुसूचित गराउँदै आइरहनु भएको छ, जसले हामी लाभान्वित भइरहेका छौँ। त्यसैले आउनुहोस्, सरल भाषामा, हामीले बुझ्ने भाषामा, मिठासपूर्ण तरिकाले बुझाउन सक्ने डाक्टर उप्रेतीसँग बुझौँ कि के खाद्य वस्तु हो, के अखाद्य वस्तु हो, त्यो खाद्य वस्तु पनि कति खाने र कुन बेला खाने, हामीलाई हाम्रा संस्कृतिहरूले कसरी यी कुरा सिकाइरहेका छन् र निरोगी बनाउँछन् र तिनले बाँच्न सहज बनाउँछन् भन्ने बारे संवाद गरौँ। डाक्टर साहब, यो सम्यक संवादमा हजुरलाई तेस्रो पटक, हजुर कति महत्त्वपूर्ण हुनुहुन्छ हाम्रा लागि भनेर होइन यसले पनि जनाउँछ। तेस्रो पटक मैले निमन्त्रणा गरेँ किनभने हजुरले जे कुरा समाजलाई दिइराख्नु भएको छ लामो समयदेखि, यो हाम्रा लागि एकदमै धेरै अत्यन्तै आवश्यक छ। अझ हजुर पूर्वीय दर्शन, त्यहाँको खानपान संस्कृतिलाई जोडेर भन्नुहुन्छ, त्यो पनि झन् ठुलो कुरा छ। स्वागत गर्छु हजुरलाई।
तपाईँलाई एकदम धेरै मलाई यसरी बोलाएर यसरी मेरो विचारहरू प्रकट गर्ने मौका दिनुभएकोमा।
यो चाहिँ नि डाक्टर साहब, म हजुरको सञ्जाल पनि हेरिरहन्छु होइन, अरू ठाउँमा पनि संवादहरूमा हेरिरहन्छु, बोलिरहनु भएको छ, यसो गरौँ है, यस्तो छ है, यस्तो भएको छ है होइन। अब रिटायर पनि भइसक्नुभयो र पनि बोलिराख्नु भएको छ, लामो समय भयो नि होइन स्वास्थ्य भोजनको क्षेत्रमा हजुरले के फरक भयो नेपाली स्वास्थ्य क्षेत्रमा चाहिँ के फरक भएको छ?
धेरै फरक भएको छ। नेपालको स्वास्थ्य क्षेत्रमा प्राय हामीहरूले कुराकानी गर्दाखेरि चाहिँ नेपालमा केही भएको छैन, केही भएको छैन भनिन्छ होइन, र एकदम निराशाजनक तस्बिर प्रस्तुत गरिन्छ। तर वास्तवमा स्थिति त्यो होइन। हामीहरू चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामी कति धेरै अगाडि बढिसकेका छौँ होइन। अब स्वास्थ्यकै क्षेत्रको कुराकानी गर्ने हो भने मैले काम गरेको ठ्याक्कै 40 वर्ष हुन थालेछ है।
40 वर्ष डाक्टर साहब
अनि 40 वर्ष अगाडि नेपालीहरूको सरदर आयु 48-50 वर्ष थियो र नेपाली महिलाहरूको त झन् 46 वर्ष। अहिले आएर नेपाली महिलाहरूको सरदर आयु 74 वर्ष भएको छ, पुरुषहरूको सरदर आयु 72 वर्ष भएको छ। र त्यसको प्रमुख कारण चाहिँ, एउटा प्रमुख कारण चाहिँ अब स्वास्थ्यमा ठुलो लगानी पनि भयो, अस्पताल खोले, डाक्टर नर्सहरू पनि भयो, तर त्यो सँगसँगै नेपालको सामाजिक धरातल पनि परिवर्तन भयो र विशेष गरी महिलाहरूको सरदर आयु बढेको छ नि। पहिला चाहिँ पुरुषहरूको सरदर आयु बढी हुन्थ्यो, अहिले नेपाली महिलाहरूको सरदर आयु बढी चाहिँ महिलाहरूको हुँदाखेरि दुईटा तिनवटा कारण, एउटा चाहिँ विभिन्न त्यो महिलाहरूको सामाजिक जीवनमा परिवर्तन आयो होइन, अब कानुनमा परिवर्तन आयो।
मेरो यहाँ चाहिँ प्रश्न किन रहेछ त्यो
त्यसले गर्दाखेरि महिलाहरूले पहिला घरबाट बाहिर ननिस्किने महिलाहरू बाहिर निस्केर कमाउन थाले, हातमा पैसा, आर्थिक सशक्तिकरण भइसकेपछि महिलाहरू आत्मविश्वासी हुन थाले, विभिन्न ठाउँमा काम गर्न थाले होइन। र पहिलाको जस्तो महिलाहरूलाई, धेरै जसो महिलाहरूलाई अहिले चाहिँ 5-6 जना बच्चा जन्माउनु पर्ने बाध्यता छैन। नेपाली महिलाहरू मर्ने प्रमुख कारणमध्ये एउटा चाहिँ बच्चा जन्म सुत्केरी अवस्थामा मर्ने त्यो चलन थियो, त्यो अहिले एकदम कम भएको छ भनेर पहिला बच्चाहरू एकदम धेरै मर्थे, त्यसमाथि पनि छोरीहरू सानै उमेरमा धेरै मर्थे, अहिले त्यो धेरै कम भएको छ। जसमा चाहिँ जसको प्रमुख कारण चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रको प्रगति के अरे विकास मात्रै होइन कि त्यो सामाजिक मान्छेहरूको पोषणको अवस्थामा पनि परिवर्तन आएर प्रमुख कारण चाहिँ नेपालको सरकारले, विभिन्न ठाउँको सरकारले, हामी सरकारलाई जति गाली गरे पनि, नेताहरूलाई जति गाली गरे पनि कति कुराहरूमा चाहिँ विकास भएको छ कि। त्यसै कारणले गर्दाखेरि हाम्रो एउटा भाष्य चाहिँ के पनि भएको छैन भन्ने जुन एउटा भाष्य छ, त्यसलाई चाहिँ मैले कसरी हेर्छु भने थुप्रै कुरा भएको छ, तर अझ धेरै गर्न सकिने सम्भावनाहरू चाहिँ अझ धेरै छ भनेर चाहिँ म हेर्छु।
छ भनेपछि परिवर्तन भएको छ स्वास्थ्य क्षेत्रमा।
एकदम परिवर्तन भएको छ नि। आजभन्दा 40 वर्ष अगाडि हामी सुदूरपश्चिमतिर जाँदाखेरि अथवा कर्णालीमा जाँदाखेरि मलाई याद छ, पहिलोचोटि सुदूरपश्चिम जाँदाखेरि मान्छेहरूले यसो कोट्याएर ए महिलाहरू पनि डाक्टर हुँदो रहेछन् है भनेर भनेका होइन। 40 वर्ष अगाडि, धेरै पनि कुरा होइन, 40 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले त्यस्तो अवस्था छैन। पहिला त्यहाँ सुदूरपश्चिम कर्णालीतिर जाँदाखेरि सबै महिलाहरू चाहिँ एकदम त्यो कस्तो त्यो अर्को अर्को तरिकाको लुगा लगाउँथ्यो। अब अहिले सबैजनाले कुर्ता सुरुवाल लाउन थालेका छन् है, महिलाहरू शिक्षित भएका छन्, स्कुल जाने चलन बढेको छ। र मलाई त्यसले मैले कसरी हेर्छु भने मेरो आमा चाहिँ 10 वर्षको उमेरमा विवाह भयो होइन, आज अहिले 90 वर्ष हुनुभयो, 80 वर्ष अगाडि मेरो आमाको 10 वर्षको उमेरमा विवाह भयो भनेपछि मैले चाहिँ धन्य भाग्य, अब मैले त्यो दशा भोग्नु परेन होइन। म मेरो 26 वर्षको उमेरमा विवाह हो, मेरो छोरीहरूको 30 वर्षको उमेरमा विवाह भयो होइन।
कस्तो समय थियो कि है,
अनि आमाले कथाहरू अहिले सुनाउँदाखेरि अहिले म आमाप्रति एकदमै धेरै समर्पित भएर उहाँको एकदम सेवा गर्छु, किनभने आमाले जुन कथाहरू सुनाउनुहुन्छ नि, 10 वर्षको उमेरमा बुहारी भएर आएपछिको बुहार्तन, 4 बजे उठेर ढिक्की जाँतो गर्नुपर्ने, अनि 4 तला माथि पुरानो घरमा 4 तला माथि पानी लैजानु पर्ने, त्यस्तो किसिमको अवस्था, आफ्नो श्रीमानलाई नै नचिनेको अवस्था, छोराछोरीहरू जन्मिँदाखेरि चाहिँ राम्रोसँग कतिपय अवस्थामा खान पनि नपाएको अवस्था, मिठो मिठो खानालाई चाहिँ कहिले चाहिँ अर्काको घरमा गएर खान पाएला भन्ने अवस्थाबाट मेरो आमा गुज्रिनु भएको भनेर उहाँले अहिले कथा सुनाउनुहुन्छ होइन।
हामीलाई कथा लाग्छ।
भने चाहिँ कथा लाग्छ, तर वास्तवमा जिन्दगीमा त उहाँले भोग्नु भयो नि हो। त्यसै कारणले गर्दा अब अहिलेको मेरो अवस्थामा चाहिँ कति धेरै परिवर्तन आइसक्यो। मेरो हातमा पैसा छ, अझ हाम्रो मेरो छोरीहरूको हातमा, छोरीहरूले उच्च शिक्षा पाएका छन्, मैले उच्च शिक्षा पाउने मौका पाएँ भनेपछि परिवर्तन भएको छ। अझ मैले फेरि भन्छु धेरै अझ अब तर गाउँघरमा अझ कति ठाउँहरूमा चाहिँ अझै धेरै त्यस्तै अवस्था छ, विशेष गरी दलितहरूको उसमा चाहिँ अझै गाह्रो अवस्था छ। 12, 13, 14 वर्षको उमेरमा विवाह गरेर 14 वर्षमै बच्चा पाएर एकदम कतिपय आमाहरू मर्ने अवस्था पनि छ, अझै त्यस्तो अवस्था छ, तर त्यो बिस्तारो कम हुँदैछ भन्ने मलाई लाग्छ। त्यसैले नेपाललाई हेर्दाखेरि मैले बाहिरबाट मान्छेहरूले हेर्दाखेरि ए केही छैन केही छैन भन्ने होइन, नेपालमा धेरै छ, धेरै भएको छ, तर अझ गर्न अझ बाँकी छ। एउटा चाइनिज भाषामा एउटा उखान छ कि हजारौँ माइल लामो यात्रा एउटा सानो कदमबाट सुरु हुन्छ भनेर। म त जहिले पनि उदाहरण विभिन्न ठाउँमा दिन्छु। हजारौँ माइल लामो यात्रामा हामीले झन्डै झन्डै 1 माइल त प्रयोग गरिसक्यौँ, हामी आइसक्यौँ, अझ बाँकी छ 979, तर त्यो पनि फड्को मार्न सकिन्छ र आशा र विश्वासले हाम्रो नेपालीहरूले कति धेरै काम गर्न सक्छन् होइन। त्यसैले म चाहिँ एकदमै आशावादी छु।
वन्दना राणा दिदीसँग यसअघि निकै अघि हामीले महिला अधिकारको विषयमा संवाद गरेका थियौँ। त्यहाँ दिदीले भन्नुभएको थियो यस्ता यस्ता कानुन नेपालमा बनाएका छन् अरे कि त्यहाँ संयुक्त राष्ट्रसङ्घमा गएर बोल्दाखेरि तिनीहरू नै छक्क पर्छन् अरे, अरे नेपालमा यत्रो यस्तो भइसकेको, कस्तो गर्वका साथ बोल्न मन होइन सकिन्छ, त्यस्तो छ नेपालको, धेरै चेन्ज भएको छ भन्नुहुन्छ।
एकदम छ। अस्ति भर्खर अब पढ्यौँ हामीले, आमाको नामबाट नागरिकता 3000 मान्छेले आमाको नामबाट नागरिकता लिए भनेर पढेँ कि मैले। हामी त्यसको लागि हामी कति लड्यौँ होइन, अझ धेरै चुनौती अझ छन्, तर कमसेकम 3000 मान्छेले लिए भनेपछि अब आउँदो 30-40 वर्षमा त हाम्रो लागि समस्यै रहँदैन। त्यसैले मैले पनि धेरै जस्तो म अफगानिस्तान, सुडान, लाओस, श्रीलङ्का जस्ता देशहरूमा गएर काम गर्दाखेरिको अवस्था, त्यहाँको पनि महिलाहरूको पनि अवस्था देखेँ होइन। र हाम्रा कानुनहरू त धेरै कतिपय अवस्थामा चाहिँ धेरै राम्रो छन् हो, त्यो कानुनहरूलाई अझै पनि परिमार्जन गरेर व्यवहारिक रूपमा गर्नलाई चाहिँ अझै कतिपय चुनौती छन्।
इम्प्लिफाई गरेर
त्यो चाहिँ हाम्रो मानसिकताले, अझै हाम्रो मानसिकताले नै भन्छ। जस्तो आमाको नामबाट नागरिकता पाउने भन्ने कुरा त हाम्रो संविधानमा लेखिया छ नि, तर एउटा बच्चालाई चाहे केटा होस् अथवा चाहे युवा होस् चाहे युवती होस्, उनीहरूलाई कति धेरै एकदम सकस पर्छ के, बल्ल तल्ल कति सङ्घर्ष गर्नुपर्छ। र कतिपय ठाउँ मैले कतिजनाको देखाएको छु आमाको नामबाट नागरिकता नपाएर भविष्य नै अन्धकार भएको छ। भने हो, त्यस्तोहरूको लागि अझै हामीले काम गर्नुपर्ने, उनीहरूको लागि त्यो भएका कानुनहरूलाई चाहिँ व्यावहारिक रूपमा ल्याउनु पर्ने चाहिँ अझै पनि छ, तर विकास भएको छ।
तर विकास भएको छ। सुन्दर। अब डाक्टर साहब, यो हजुरलाई कसै कसैले जनस्वास्थ्यविद भन्नुहुन्छ, कसै कसैले होइन पोषणविद भन्नुहुन्छ, यो हो चाहिँ के हो यो दुईटा
हजुर, यस्तो हो, जनस्वास्थ्यविद चाहिँ म हो, तर पोषणविद चाहिँ मलाई वास्तवमा तपाईँहरू जस्तै पत्रकारहरूले पगरी भिराइदिनु भएको हो। कुन अर्थमा भने मैले पोषणको बारेमा चाहिँ एकदमै धेरै कुरा गर्छु।
बोलिरहनुहुन्छ?
खानेकुरा, हाम्रा रैथाने खानेकुरा खानुपर्छ, रैथाने खानेकुराहरूलाई नै प्रयोग गरेर हाम्रा कुपोषणको समस्या, महिला स्वास्थ्यका कतिपय समस्याहरू र अब अहिले नेपालमा देखिरहेका एकदम यो मोटोपनले गर्दा भएका समस्याहरू, मधुमेहका समस्या, उच्च रक्तचापका समस्याहरू, यिनीहरूमा चाहिँ स्वस्थ पोषणले, सुरक्षित पोषणले चाहिँ धेरै भूमिका खेल्न सक्छ भनेर मैले बारम्बार एउटै कुरा भनिरहेको हुनाले पत्रकारहरूले पोषणको बारेमा बोल्ने भएको हुनाले पोषणविद भनेर भन्ने, भनिदिएँ। तर अब पोषण भनेर मैले त्यसको विशेष कुनै किसिमको 3-4 वर्षको ट्रेनिङ लिएको छैन, तालिम लिएको छैन, तर सानसानो सानसानो 3 हप्ता 4 हप्ताको तालिमहरू लिएको छु। तर म चाहिँ आफूलाई बढी जनस्वास्थ्य विज्ञ भन्न रुचाउँछु, जसले चाहिँ पोषणको बारेमा चाहिँ एकदमै धेरै कुरा गर्छ।
सुन्दर सुन्दर। अनि अब यो पोषणकै कुरा गर्दा चाहिँ नि त डाक्टर साहब, पोषण कतिको पोषणयुक्त खानेकुरा हामीसँग छन् होइन, जुन कुरा हामी त्यही अनुसार प्रयोग गरिरहेका छौँ, हामीसँग खानेकुरा कस्ता छन् र हामी कसरी प्रयोग गरिरहेछौँ?
हामीसँग कृषि मन्त्रालयले निकालेका कतिपय साना साना पुस्तिकाहरू छन्, किताबहरू छन्, जसमा चाहिँ के देखाएको छ भने नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यति धेरै खानेकुराहरू छन्, रैथाने खानेकुरा। अस्ति भर्खर तपाईँकै पोडकास्टमा हेरेँ मैले रैथाने खानेकुराहरूको, रैथाने भोजनहरूको बारेमा चाहिँ हाम्रा यति धेरै खानेकुराहरू छन्।
हो
दुईटा तिनवटा कारणले, एउटा त हामीले तिनीहरूलाई हामी कहाँ यति धेरै कुपोषण भएको कारण, विशेष गरी सुदूरपश्चिममा कर्णालीमा एकदमै धेरै कुपोषण भएको कारण चाहिँ त्यो भएकै रैथाने खानेकुराहरू जुन छ नि, आफ्ना भएकै अन्नहरू, तरकारीहरू, फलफुलहरू, तिनीहरूको प्रयोग राम्रोसँग गर्न नजानिएको।
नगरेर
किन नजानिएको भने तिनीहरूलाई चाहिँ हामीले अपहेलना गरेको। उदाहरणको लागि म तपाईँलाई दुईटा तिनवटा, थुप्रै हामीसँग उदाहरण छन्, तर दुईटा तिनवटा उदाहरण चाहिँ के दिन्छु भने जस्तो गहत। गहत भनेको एकदमै राम्रो, तल अङ्ग्रेजी भाषामा हर्स ग्राम अर्थात् घोडाले खाने, घोडाको नामबाट आएको छ के होइन, शक्तिशाली।
शक्तिशाली।
यो यति राम्रो प्रोटिनले भरिपूर्ण युक्त खानेकुरा हो। त्यसलाई चाहिँ अनेक तरिकाले बनाएर खान सकिन्छ। सुदूरपश्चिममा त हामीले एकदम गहतानी बनाएर खान्छौँ होइन, त्यसलाई पिसेर घुर्रे बनाएर खान्छौँ, एकदम स्वास्थ्यकर खानेकुरा हो। तर के छ भने त्यसलाई चाहिँ अपहेलना गरेर हामीले चाहिँ जात फाल्नु गहतको झोलमा भनेर भनेपछि केही काम नलाग्ने पत्रो खानेकुरा बनाइदिएको छौँ होइन।
ल
जब त्यही गहत चाहिँ बाहिर विदेशतिर गएर एकदम महँगोमा बिक्री हुन्छ, अनि हामी चाहिँ हर्स ग्राम भनेर भन्छौँ होइन।
अरे होइन, हामी हेर्नु न,
भनेपछि यो एउटा उदाहरण भयो होइन। त्यस्तै प्रकारले चनालाई भन्ने के चलन छ, के खान्छ घोडाले, के खान्छ छोराले, अर्थात् बलियो मान्छेले खान्छ भन्ने किसिमको भयो होइन। त्यो चनामा प्रोटिनले भरिपूर्ण युक्त खानेकुरा हो, तर त्यो चनालाई खानुपर्छ, हामी चाहिँ मासु मात्रै खानुपर्छ प्रोटिन पाउनलाई भन्ने हामी विचार गर्छौँ। जबकि त्यो खानेकुरा चनालाई भिजाएर, टुसा उमारेर, तरकारी बनाएर, सुप बनाएर, भुटेको भातमा जेमा हालेर पनि खान सकिन्छ। टुसा उमारेपछि त त्यसको झन् भ्यालु त एकदमै बढ्छ होइन। भनेपछि त्यो चना भयो। त्यस्तै प्रकारले हाम्रा कतिपय पश्चिमतिर हुने, तराईतिर हुने यति धेरै जस्तो सहजन, अहिले चाहिँ बल्ल मान्छेहरूले अलिकता मोरिङ्गा मोरिङ्गा भनेर अङ्ग्रेजी भाषामा भनिएको छ।
थाहा पाउनु
अहिले चाहिँ बल्ल मान्छेहरूले चाहिँ सहजन भनेको चाहिँ राम्रो तरकारी रहेछ भनेर अहिले बल्ल खान थालेका छन्। र मोरिङ्गा त्यो सहजन भनेको चाहिँ मा यति धेरै प्रोटिन, क्याल्सियम होइन, विभिन्न सूक्ष्म पोषक तत्त्वहरू हुन्छ जो हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तराईतिर जताततै हुन्छ, तर तराईमा कतिजनाले चाहिँ भन्दाखेरि त्यो खाएकै देखेको छैन होइन। भनेपछि यो कुराहरू जुन छ नि, यस्तो हेर्दाखेरि साधारण ज्ञान हो, तर यो ज्ञानलाई चाहिँ राम्रोसँग विभिन्न ठाउँहरूमा बुझाएर सरकारले विभिन्न ठाउँमा जो स्वास्थ्य मन्त्रालयले, शिक्षा मन्त्रालयले बुझाउने हो भने त हामी कहाँ नेपालमा त जस्तो प्रकारले कुपोषण छ नि त्यस्तो प्रकारले नहुनु पर्ने हो होइन। तर अफसोस कर्णालीमा कोदो, फापर, उवा, चिनो, आलु होइन, भटमास, कागुनो जस्ता कुराहरू छन्।
कागुनो
अब हेर्नुहोस् न, अब त्यस्ता कुरा छ, तब सबभन्दा बढी चाहिँ कर्णालीमै कुपोषण छ। अनि अब अहिले बल्ल अलिकता मान्छेहरूलाई ज्ञान आएर काठमाडौँमा चाहिँ यहाँ कर्णालीको कोदो पाइन्छ भनेर लेखिन थालिएको छ होइन, यहाँ ढिँडो पाइन्छ भनेर लेखिन थालेको छ। जबकि ढिँडो चाहिँ पहिला मान्छेहरूले चाहिँ एकदम गरिबहरूले मात्रै खाने, अरूहरूले खानै नहुने भन्ने जस्तो थियो। पछि बिस्तारै परिवर्तन, आज चाहिँ सुपर फुड भएको छ होइन, तर बिस्तारै परिवर्तन त आएको छ।
आज सुपर फुड भयो।
तर वास्तवमा यो परिवर्तन चाहिँ अहिले पहिले नै आएको भए हाम्रो बालबालिकाहरूको पोषण राम्रो हुन्थ्यो। र मैले यो किन भन्छु भने बालबालिकाहरूको पोषण भनेको चाहिँ एउटा राजनीतिक मुद्दा हो। कुन अर्थमा राजनीतिक मुद्दा हो भने यदि बालबालिकाहरूले राम्रोसँग उनीहरू पोषित भएनन् भने, उनीहरू कुपोषण भयो भने उनीहरूको शारीरिक मात्रै होइन मानसिक विकासमा पनि नकारात्मक असर पर्छ। मानसिक विकासमा नकारात्मक असर परेपछि अनि त्यही बालकले पछि गएर भविष्यमा चाहिँ देशको विकासको लागि के काम गर्न सक्छ। त्यसैले जुन ठाउँमा हामी विकसित देशहरू भन्छौँ, विकसित देश भन्छौँ, त्यो ठाउँमा जहिले पनि गर्भवती महिलाको र बालबालिकाको पोषणमा चाहिँ एकदमै ठुलो महत्त्व दिएको हुन्छ। किनभने आमाले जे खान्छिन् बच्चाको शारीरिक र मानसिक स्वास्थ्यमा त्यही इम्प्याक्ट पर्छ र त्यो बच्चाले जे खान्छ सानो उमेरदेखि र युवा अवस्थामा, अनि त्यसले उसको मस्तिष्कमा प्रभाव परेर अनि उसले चाहिँ नयाँ कुरा सिक्ने शक्ति होइन, नयाँ नयाँ विचारहरू लिने शक्ति चाहिँ त्यो हुन्छ। यदि बच्चा कुपोषित भयो भने बच्चालाई चाहिँ बच्चाको नयाँ कुरा सिक्ने शक्ति हुँदैन, स्कुल जान सक्दैन, स्कुल गएर पनि पढ्न सक्दैन, शिक्षा लिन सक्दैन भने त के मतलब भयो? र अहिले नेपालको समस्या भनेको स्कुलहरूमा देखेको, सरकारी स्कुलमा देखेको समस्या चाहिँ त्यही हो। म नेपालका विभिन्न जिल्ला जाँदाखेरि स्कुलको बच्चाहरूको सिक्ने शक्ति नै छैन, सिक्ने कुपोषणले गर्दाखेरि उनीहरूको नयाँ नयाँ कुराहरू सिक्ने शक्ति छैन अनि स्कुलबाट भागेर मात्रै जान खोज्छन्।
कुपोषण छ।
र त्यसमाथि पनि विशेष गरी तराईतिर दलित बस्तीहरूमा यो समस्या धेरै छ। त्यसैले मैले चाहिँ यो पोषण र राजनीतिको मुद्दा एकदम धेरै जोडिएको छ भनेर धेरै ठाउँमा भन्छु, मन्त्रालयहरूमा भन्छु।
सुन्दर।
अफसोसको कुरा, एक्लो बृहस्पति झुट्टा भए जस्तै कसैले मेरो कुरा सुन्दैन।
अब हुँदैन रोकसाब, अब हुँदैन रोकसाब। धेरैले अब हजुरलाई सुन्न थाल्नु भएको छ, धेरैलाई लाग्छ अब लाग्या छ होइन, समथिङ is there भनेर।
हजुर हजुर,
किनभने जुन ठाउँमा गएर हजुरले कुपोषण भन्नुभयो त्यहाँ बिस्किट चाउचाउ धेरै बिक्री हुने ठाउँ पर्दो रहेछ त्यो, होइन?
एकदम एकदमै हो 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 हो,
भनेको घरको चिज नखाने अनि बाहिरका चिज चाहिँ किनेर खाने भएपछि त
एकदमै। घरको बच्चाले, मेरो बच्चाले खाँदै खाँदैन, भात दाल तरकारी खाँदै खाँदैन भन्छन्। अनि भात दाल तरकारी नखाने बच्चाहरूले चाउचाउ र बिस्कुट र पाउरोटी कसरी खान्छ त भन्ने उसमा। र त्यो आमा बुवाहरूलाई पनि बिचरा समस्या के छ भने त्यो आमा बुवाहरूलाई पनि ज्ञान छैन र उनीहरूले थाहा नै नपाएर बच्चालाई चाहिँ यस्तो किसिमको अस्वास्थ्यकर खानेकुरा दिएर उसलाई शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि अस्वस्थ बनाइरहेको छन्, उसको मस्तिष्कलाई कमजोर पारिरहेका छन् भन्ने भान त्यो आमा बुवाहरूलाई पनि छैन। नत्र त कसले चाहिँ आफ्नो छोराछोरीको नराम्रो होस् भनेर त कसले चिताउँछ र, हो कि होइन भन्नुहोस् त।
नराम्रो होस् भन्न चाहन्छु
तर ज्ञान अज्ञानता, उनीहरूको अज्ञानतामा हाम्रा कतिपय यस्ता यस्ता फ्याक्ट्रीहरू चाहिँ चलिरहेका छन् र यसले गर्दाखेरि देश विकासमा नै असर परेको छ।
हो नि त। त्यो बच्चा ठुलो भएर होइन समाजको देशकै लिडरसिपमा आइपुग्नु पर्ने हो नि त, होइन?
हो नि, हो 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 हो,
यो त विशेष गरेर राज्यले ध्यान दिनुपर्ने हो। अबको 10 वर्षपछि 20 वर्षपछिको बच्चा होइन देश हाँक्ने युवा कुन अवस्थाको आउँदैछ भनेर यो त भ्रूणबाटै ध्यान दिनुपर्ने
एकदमै एकदम हो हो, एकदम एकदम भ्रूणबाटै ध्यान दिनु, भ्रूणबाट ध्यान दिनलाई गर्भवती आमाको स्वास्थ्यबाट ध्यान दिनुपर्ने।
हो।
गर्भवती आमा भनेपछि ऊ चाहिँ त्यो युवतीमा अवस्थामा दिनुपर्ने, युवती अवस्थाले चाहिँ स्वास्थ्यकर खानेकुरा खाओस् भनेर बालिका अवस्थादेखि नै भनेपछि यो त यस्तो माखे साङ्लो हो कि एक पछिको अर्कोको हो नि।
सुन्दर होइन
हजुर,
पोषणको मुद्दा चाहिँ बोल्न थाल्नुभएको हजुरले धेरै भयो होइन। अब यो पछि चाहिँ के सोच्नु भएको छ, के गर्ने, के कुरालाई उठाएर लिएर जाने? लामो समय भयो, अब चाहिँ के चेन्ज भयो र के के कुरा थप्नुपर्ने अथवा घटाउनु पर्ने, के के सोच्दै हुनुहुन्छ?
पोषणको मुद्दा बोलेको झन्डै झन्डै 20-30 वर्ष नै भयो होला है। तर अझै पनि यसमा चाहिँ थुप्रै बोल्नुपर्ने चाहिँ मैले मात्र होइन, अरू विज्ञहरूले पनि बोल्नुपर्ने अवस्था छ।
सबैले
र जस्तो अब अहिले नेपालमा यो अझै यो झन् बोल्नुपर्ने अवस्था किन छ भने एकातिर पहिलाको तुलनामा कुपोषण चाहिँ छ तर कम भएको छ, तर अहिले विभिन्न किसिमका अरू स्वास्थ्य समस्याहरू, मुटुको स्वास्थ्य समस्या, उच्च रक्तचापको समस्या, मधुमेहको समस्या, मोटोपनको समस्या, मोटोपनले गर्दाखेरि हुने विभिन्न किसिमका अन्य समस्याहरू चाहिँ बढिरहेका छन् होइन। र हामी चाहिँ के भन्छौँ भने एकदम अस्पतालहरू खोल्नुपर्छ, अस्पताल खोल्नुपर्छ। अस्पताल खोलेर मात्रै समस्या त समाधान हुँदैन नि।
हुँदैन त
यो कुरा किन मानिसहरू मोटो भइरहेका छन्, नेपालीहरू पहिला त्यति मोटो थिएनन्, किन मानिसहरूलाई मधुमेहको समस्या अथवा साधारण भाषामा चिनीको रोगको समस्या, उच्च रक्तचापको समस्या किन बढेको छ भन्ने कुरा हेर्दै जाँदाखेरि अस्वस्थ जीवनशैली र अस्वास्थ्यकर खानेकुराले हो भनेपछि त त्यो मानिसहरू चाहिँ अस्पतालमै जान नपरोस्, उनीहरू चाहिँ स्वस्थ रहन्, घरमै स्वस्थ रहन् भनेर भन्ने विचारले त पोषणमा त कुपोषण नहोस् भनेर बच्चालाई घरमै ध्यान दिनु पर्यो। भनेपछि ठुलो भइसकेपछि नि मान्छेलाई मोटोपनको समस्या नहोस्, उच्च रक्तचापको समस्या नहोस्, यो विभिन्न किसिमका जसलाई चाहिँ हामी अङ्ग्रेजीमा एउटै शब्दमा मेटाबोलिक सिन्ड्रोम भन्छौँ, त्यस्तो किसिमको समस्याहरू नहोस् भनेर पनि त पहिलादेखि नै काम गर्न सुरु गर्नु पर्यो। हो, यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको मात्रै होइन, शिक्षा मन्त्रालयको र अर्थ मन्त्रालयको पनि त्यत्तिकै ठुलो हात छ। कृषि मन्त्रालयको त झन् छँदैछ, किनभने कृषकहरूले चाहिँ राम्रोसँग स्वास्थ्यकर खाना उब्जाएर हाम्रो थालसम्म त्यो खानेकुरा पुग्यो भने त यस्ता समस्याहरू कति कम हुन्थ्यो। र अहिले बाहिर विश्वमा विश्वका विभिन्न जनस्वास्थ्य विज्ञहरूले चाहिँ यो बारेमा बोलिरहेका छन्। नेपालमा पनि बिस्तारै बिस्तारै बोल्न सुरु गरिरहेका छन्, तर वास्तवमा जति सबै मुटु रोग विज्ञदेखि लिएर होइन मानसिक रोग विज्ञहरूले यो विषयमा बोल्नुपर्ने थियो त्यति अझै आवाज उठाएको छैन। त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरूसँगै मिलेर मैले अझ थुप्रै बोल्न बाँकी छ।
कुरा गर्नु छ
भर्खर त 66 वर्ष भयो, अझ 10-15 वर्ष त अझै काम गर्न बाँकी छ त नि।
हुन्छ, सुन्दर सुन्दर, गजब। हामी त्यो अपेक्षा गर्छौँ हजुरसँग। यो मानसिक समस्या चाहिँ पोषणसँग कतिको सम्बन्ध?
यो मानसिक समस्या त एकदमै सम्बन्धित छ। पहिला पहिला यो विषयमा त्यति धेरै छलफल हुँदैन थियो। अहिले विभिन्न अध्ययन अनुसन्धानहरूले के देखाएको छ भने स्वास्थ्यकर खानाले हाम्रो मस्तिष्कलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। अघि नै मैले भने नि, हामीले कुपोषित बच्चाहरूको चाहिँ मस्तिष्कमा नयाँ कुरा सिक्ने शक्ति कम हुन्छ, त्यो एउटा पक्ष भयो। अर्को, यदि हामीले अस्वास्थ्यकर खानेकुराहरू खायौँ भने मान्छेहरूलाई एकदम मन दुखी हुने, उदास हुने यस्तो सम्भावनाहरू चाहिँ एकदम बढ्छ होइन। र एउटा सेराटोनिन भन्ने, यो पहिला थुप्रै ठाउँमा भनिसकेका छौँ, फेरि भन्छु, त्यो एउटा सेराटोनिन भन्ने किसिमको एउटा तत्त्व छ, हर्मोन छ, रस छ भनौँ न, मान्छेहरूले बुझ्दाखेरि सजिलोसँग, त्यो एउटा तत्त्व छ, रस छ, जुन चाहिँ जसले चाहिँ तपाईँ हामीलाई चाहिँ खुसी हुनलाई मद्दत गर्छ होइन हाम्रो।
हार्मोन, हजुर, गर्छ,
र यदि त्यसको कमी भयो भने उदासीपन आउँछ र त्यो तत्त्व चाहिँ 80 देखि 90% चाहिँ पेटबाट निस्किन्छ। हेर्नुहोस् न, हाम्रो मस्तिष्कले हामीलाई खुसी पार्ने, दुखी पार्ने हो, तर त्यो सेरोटोनिन भन्ने तत्त्व चाहिँ पेटबाट निस्किन्छ भनेपछि अर्थात् पेटको कीटाणुलाई, पेटमा भएका पेटलाई चाहिँ खुसी राख्नु पर्यो।
पार्ने हो,
पेटलाई खुसी राख्नु भनेको अर्थ चाहिँ के हो भने हामीले स्वास्थ्यकर खानेकुरा खानु पर्यो होइन।
खानु पर्यो,
र अहिले यति धेरै अध्ययनहरू भइरहेका छन्, त्यो अध्ययनहरूले के देखाउँछ भने हाम्रा पेटमा भएका विभिन्न कीटाणुहरूलाई चाहिँ हामीले जे खानेकुरा खान्छौँ त्यसमा पर्याप्त मात्रामा रेसादार तत्त्व हुनुपर्छ, त्यसमा पर्याप्त मात्रामा पानी हुनुपर्छ त्यसमा। र हामीले चाहिँ अहिले एउटा शब्द छ किण्वन भन्ने शब्द पनि अलिक गाह्रो छ। किण्वन भनेको चाहिँ फर्मेन्टेड फुड भन्छौँ नि, जस्तो दही, गुन्द्रुक, सिन्की, यस्तो खानेकुराहरू खायो भने चाहिँ त्यो पेटको कीटाणुहरू चाहिँ खुसी हुन्छ होइन। त्यो चाहिँ विज्ञानले सिद्ध गरेको होइन। भनेपछि त्यो पेटको कीटाणुहरूलाई खुसी पार्नलाई हाम्रो शरीरमा हामीले चाहिँ स्वस्थ कुराहरू, खानेकुराहरू खाने र अस्वस्थकर खानेकुराहरू, अब जस्तो हामी अस्वस्थकर खानेकुरा भन्ने बित्तिकै हामी चाहिँ पहिला जाँड रक्सी मात्रै भन्न ठान्छौँ, त्यो मात्रै होइन।
होइन
वास्तवमा यो चाहिँ जुन हाम्रो पत्रो खानेकुराहरू, जुन प्याकेटमा राखेका खानेकुरा हुन्छन्, जसमा चाहिँ एकदमै धेरै चिनी, एकदमै धेरै नुनहरू हुन्छ, तर तिनीहरूमा यस्तो प्रकारको स्वाद हुन्छ कि हामीलाई चाहिँ खाइराखौँ जस्तो लाग्छ होइन।
त्यस्तो
चिप्सहरू, अनेक किसिमका चिज बल्सहरू यताउति, यो सबै प्याकेटमा भएका खानेकुराहरू, त्यस्तो खानेकुराहरूले चाहिँ खानेकुराहरूमा रेसादार पदार्थ हुँदैन, रेसादार तत्त्व हुँदैन, तिनीहरूले चाहिँ खाँदाखेरि चाहिँ मिठो जस्तो लाग्छ, त्यसले चाहिँ हाम्रो शरीरका भित्रका कीटाणुहरूलाई चाहिँ अस्वस्थकर बनाउँछ।
हो हो हो, प्याकेटमा भएको चिजहरू सरी
र त्यस्तो किसिमको खानेकुराहरू खाइसकेपछि मानसिक रूपमा पनि हामीमा चाहिँ उदासीपन पैदा हुन्छ। यसको अर्थ फेरि मानसिक रूपमा अस्वस्थ बिरामीहरूलाई चाहिँ खालि खानेकुरा मात्रै खुवाएर ठिक हुन्छ भन्ने त होइन, तर स्वास्थ्यकर खानेकुराहरूले चाहिँ हामीलाई मानसिक रूपमा पनि स्वस्थ रहन मद्दत गर्छ भन्ने कुरा चाहिँ एकदमै तथ्य हो, विज्ञानले सिद्ध गरेको।
होइन,
र पहिला पहिलाको भनाइमा जैसा खाए अन्न वैसा भए मन भनेर भन्थ्यो नि होइन। अनि जैसा त्यो पेट सफा त हर रोग दफा भनेर भनिन्थ्यो नि। त्यो कुरा त अहिले हाम्रो पुर्खाहरूले भने, हामीले त्यो कुराहरूलाई चाहिँ यो बोल्यौँ, उ गऱ्यौँ, उखान टुक्कामा प्रयोग गऱ्यौँ, तर इन्टरनलाइज चाहिँ गर्न सकेनौँ। अहिले चाहिँ बल्ल जब विज्ञानले भनेको छ, अनि हामीले चाहिँ, अनि अहिले बल्ल मैले एकदम आत्मविश्वास साथ त्यो भन्न सक्छु कि यदि हाम्रो पेट स्वस्थ रहन्छ भने त्यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि धेरै सकारात्मक भूमिका खेल्छ।
सुन्दर सुन्दर डाक्टर साहब। अब जस्तो हजुरको बुक छ, हामी होइन यो पुस्तक छ, यो लामो 15 वर्ष अघि 16 वर्ष अघि मैले पढाएँ, अहिले हामी यसबाट कुरा गर्छौँ। जस्तो होइन के खाने के नखाने कति खाने अथवा रोग लाग्नै नदिकनका लागि के गर्ने भनेर त आयुर्वेदले होइन कुट कुट भरेर लेखेको छ नि त होइन।
हो हो हो
तर त्यो चाहिँ हामीले हेरेनछौँ। जब अब अङ्ग्रेजीमा आउन थाल्यो होइन यो खानाका बारेमा, तब हामीसँग कन्सियसनेस ज्यादा भयो। भनेको हामीले हाम्रा ग्रन्थ चाहिँ साह्रै धेरै व्यवस्था गरेछौँ होइन त डाक्टर साहब?
हो, त्यो हो। तर त्यसलाई अर्को तरिकाले पनि कसरी हेर्नुपर्छ भने पहिला मान्छेहरूले ज्ञान आयुर्वेदमा भएका कुराहरूको ज्ञान चाहिँ खालि केही व्यक्तिहरूमा मात्रै सीमित भयो नि त होइन।
भयो
महिलाहरूले पढ्नु हुँदैन, दलितहरूले पढ्नु हुँदैन भन्ने किसिमको र तल्लो जातको मान्छेहरूले पढ्नु हुँदैन भनेर भनेपछि आयुर्वेदको त्यो नलेज ज्ञान चाहिँ केही सीमित मान्छेमा मात्रै हो।
पुस्तकमै रह्यो।
जबकि आयुर्वेद भनेको त जीवनलाई चाहिँ सुचारू रूपले पार्ने, खालि औषधि मात्रै होइन नि, जीवनलाई स्वस्थ रूपले कसरी अगाडि रोगै लाग्न नदिन चाहिँ के गर्ने भन्ने कुरा आयुर्वेदले सिकाउनु पर्ने हो।
औषधि हुँदै होइन, 5% मात्रै छ, रोगै लाग्न नदिनलाई।
त्यो किताबमा लेखिया पनि छ।
तर जब त्यो कुरा चाहिँ बाहिरका विदेशी पण्डितहरूले अङ्ग्रेजी भाषामा, जर्मन भाषामा, फ्रेन्च भाषामा भन्न थाले, अनि बल्ल हामीहरूको चाहिँ घैँटोमा घाम लाग्यो होइन। जबकि आयुर्वेदका डाक्टरहरू त छन् नि, खोइ त आयुर्वेदका डाक्टरहरू नेपालमा यत्र यत्र खोलेछन्, तर उहाँहरूले कहिले पनि मान्छेको जनस्वास्थ्य विज्ञानलाई लिएर चाहिँ यस्तो गर्नुपर्छ कहिले पनि त्यो जानकारी दिएन नि।
भन्न नचाहने, त्यो साझा गर्न नचाहने,
अनि अब अहिले चाहिँ युट्युब भयो, एकदम सञ्चार भयो, सञ्चारको माध्यमबाट चाहिँ अहिले कुराहरू आउन थाल्यो, अनि मान्छेहरूलाई ए हो भनेर लाग्छ। त्यस्तै प्रकारले चाहिँ योगासनको कुराहरू अहिले कति धेरै आउँछ। अहिले हरेक मान्छेले योग गर्छ, योग गर्छु भन्छ, मेडिटेसन गर्छु भन्छ, कतिजना सफल हुन्छन्, कतिजना सफल हुँदैनन्, भिन्नै कुरा हो। र कमसेकम यसको बारेमा चर्चा परिचर्चा त हुन्छ नि। नत्र भने त हामी पनि पहिला चाहिँ योग भनेको कुरा चाहिँ खालि साधुहरूले, त्यो पनि हिमालमा बसेको साधुहरूले मात्रै गर्ने कुरा हो भन्थ्यो। जबकि अहिले विज्ञानले सिद्ध गरिसकेको छ कि ध्यान, योग, योगासनहरूले चाहिँ मान्छेको जिन्दगीमा सकारात्मक भूमिका खेल्छ, शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ रहनलाई पनि धेरै ठुलो भूमिका खेल्छ भनेर भनिसकेको छ भने त्यही त।
उनले भनिदिएपछि बल्ल
अनि विदेशीहरूले भनिदिनु पर्यो। त्यसैले हामी आजकल योग भन्दैनौँ, हामी योगा भनेर भन्छौँ। उनीहरूले योग भन्न जान्दैनन्, भन्न गाह्रो भएको हुनाले योगा पनि, अनि आजकल हामी योगा योगा भन्छौँ, जबकि हाम्रो त योग हो नि त। योग भनेको जोडाइ जोडाइ हो होइन।
बिचरा छौँ कि
भनेपछि हाम्रा जुन हामीहरू चाहिँ जहिले पनि एकदम गर्व गर्छौँ हाम्रो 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 भनेर, त्यो हाम्रो भनेर भन्नलाई पनि बाहिरबाट चाहिँ आउनु पर्यो होइन।
त्यो चाहिँ प्रयोगमा चाहिँ
अब अहिले चाहिँ मानिसहरूलाई चाहिँ एकदम जानकारी छ र मैले चाहिँ के अनुभव गरेको छु भने योग, योगासन दैनिक जीवनमा भएका स्वस्थकर खानेकुराहरूले चाहिँ मान्छेहरूलाई सकारात्मक एकदम भूमिका खेल्छ। र मलाई एउटा योगको बारेमा एउटा सानो उदाहरण पनि छ। एकजना मैले चिनेको एकदम परिचित मान्छेलाई आजभन्दा 25 वर्ष अगाडिको कुरा हो। यस्तो ढाड दुख्यो, यस्तो ढाड दुख्यो कि उनी अब त्यो उनी डाक्टर पनि हुन्। अब काम गर्ने दौरानमा कहिले आफ्नो अरूको स्वास्थ्यलाई हेर्ने मान्छेले आफ्नो स्वास्थ्यलाई नहेरेर एकदम ढाड दुखेर उनलाई चाहिँ अब त्यस्तै पऱ्यो भने ढाडको अपरेसन नै गर्नुपर्ने भन्ने किसिमको चाहिँ विचार पनि आएको थियो। कतिजना साथीहरूले त्यो विचार दिए, तर उनलाई अर्को एकजना डाक्टरले चाहिँ अर्थोपेडिक हड्डी रोग विशेषज्ञले चाहिँ होइन अहिले तपाईँले अपरेसन नगर्नुहोस्, तपाईँले चाहिँ आराम गर्नुहोस्, धेरै दुख्यो भने इन्जेक्सन पनि लाउनु होला, तर नगर्नुहोस्, बरु योगासन गर्नुहोस् भनेर एउटा साधारण छलफल गरेपछि ती व्यक्तिले चाहिँ योगासन गरेर होइन 2-3 महिनासम्म चाहिँ दुखेर पनि खपेर पनि योगासन गरेर आज 25 वर्ष, झन्डै 25-26 वर्ष भयो, उनी एकदम स्वस्थ रूपमा अहिले 72-75 वर्षका भए, उनी मभन्दा सिनियर हुन्। भनेपछि यसले योगासनले कति मद्दत गर्छ। मान्छेले 70 वर्ष पुगेपछि शीर्षासन गर्नु हुँदैन भनेर भन्छन्, उनी अहिलेसम्म शीर्षासन गरिरहेछन् होइन।
कस्तो सुन्दर, कस्तो कस्तो
भनेपछि यस्ता त थुप्रै उदाहरण छ। यो चाहिँ ठ्याक्क मैले अहिले मेरो टाउकोमा आइरहेको उदाहरण भयो।
आएर भने मेरो पनि थोरै साझा गरेँ डाक्टर साहब। मलाई हस्पिटलमा म पलेटी नै कस्न नसक्ने, बस्नै नसक्ने, हिँड्दा हिँड्दै लडिहाल्छु कि भने कस्तो गाह्रो हुने, के भयो भनेर टेस्ट गराउन जाँदा त पाठेघरमा 4-5वटा यत्रो यत्रो भित्र बाहिर यत्राको ठाउँ ठाउँमा, एक ठाउँमा मात्रै होइन धेरै ठाउँमा।
डल्लाहरू फाइब्रोइड भन्छौँ हामीले, हो हो
अनि यस्तो भएपछि चाहिँ ल तपाईँले अब राख्नै भएन, पाठेघरै फ्याँकौँ भन्ने भयो। यो 2 महिना मात्रै हुँदैछ होइन।
हो।
अनि पाठेघरै फ्याँकौँ, म यति विक भइसकेको थिएँ कि होइन, मलाई त्यस्तो हुन्थ्यो। अनि यस्तो भयो पाठेघर फ्याँक्ने किन भन्ने भयो मलाई। अनि म एकजना मेरो गुरु हुनुहुन्छ, उहाँसँग गएँ। अनि डाक्टर साहब यस्तो यस्तो भन्नुभयो, म के गरौँ भने भन्दाखेरि अनि उहाँ त्योभन्दा अगाडि म VIP diet भन्ने एउटा हुँदो रहेछ, उहाँहरूको एउटा संस्था छ, अहिले ठ्याक्कै मलाई नाम आएन, त्यहाँ गएँ होइन म। मतलब अब क्यान्सरको चाहिँ रहेन रहेछ, क्यान्सर चाहिँ 4 हुनुपर्छ अरे, त्यहाँ 1 मात्रै छ, चाहिँ क्यान्सर चाहिँ छैन, तर यस्तो गाँठागुठी छ, म के गर्ने भन्दा तपाईँ दिनको 15,000का दरले भन्ने थियो होइन, त्यहाँ बस्नुपर्ने, त्यहाँको डाइटहरू खुवाउने। मैले नाइ, म घरमै गर्छु भनेर म घरमा आएँ। अब मलाई अपरेसनको डेट दिएको छ टिचिङ हस्पिटलमा होइन, 11 गतेलाई, फागुन 11 गतेलाई दिएको छ।
ए
घर आएँ। अब घर आएपछि म योग आसन गरेँ, जुनले चाहिँ पाठेघरको हर एक चिजलाई छुन्छ। आसन गरेँ र मैले खाना टोटल्ली बारेँ, चिनी बारेँ, नुन बारेँ, कार्बोहाइड्रेट सब बारेँ, डेरीका प्रोडक्ट सब बारेँ, चिनो खाएँ र फलफुल खाएँ। अहिले पनि त्यहीमा छु, त्यही प्रोसेसमा छु। 2 महिना पुगेर 3 लाग्दैछ, 90 दिनको भनेको छ। अहिले फेरि म टेस्ट गर्न जाँदा अहिले म यति स्वस्थ छु कि होइन, पूर्ण स्वस्थ छु अहिले। त्यो सायद मलाई लाग्छ अब सबै गइसक्यो
होला होला होला।
होइन, त्यति स्वस्थ छु म। पलेटी कसरी बस्न सक्दिनँ थिएँ, बिहान उठेर यो आसन गर्न खोज्यो भने म गर्नै नसक्ने त्यस्तो बेलामा थिएँ। अहिले म यस्तो स्वस्थ छु होइन।
यो कुरा त तपाईँले धेरै ठाउँमा सकिएसम्म भनेर मान्छेहरूलाई चाहिँ यसले कसरी खानेकुराले खानेकुराले मात्रै तपाईँले यसलाई परिवर्तन गर्नुभयो नि त, हो कि होइन?
भनेपछि
योगासन त तपाईँको छँदैछ, सकारात्मक, सायद त्यसमा सकारात्मक सोच पनि मिल्यो होला। र खानेकुराहरूमा नुन, चिनी, डेरी प्रोडक्टहरू तपाईँले बारेर
खाना नै बारे भनेको भात बारे, फलफुल खाएँ आधा केजी खाना अघि, अनि चिनो उसिनेको थोरै चिनो अनि नुन भएका केही
भात बारे कार्बोहाइड्रेट त खानुभयो नि त, भात मात्रै नखानु भयो, किनभने चिनो भनेको एक प्रकारको अन्न नै हो, होइन? अब त्यो चिनो भनेर त सायद हाम्रा कतिजना दर्शकहरूलाई थाहा पनि छैन होला, प्रायः यो हिमाली भागमा हुने एउटा अन्न हो, दानेदार अन्न हो एकदम। यसको चाहिँ मैले चाहिँ यसलाई सलाद बनाएर खान्छु, यसको खिर बनाएर खान्छु, चिनो कागुनोको होइन। हेर्नुहोस् न, यस्तो किसिमको खानेकुराहरू छ त नि हाम्रो नेपालमा, तर हामी चाहिँ यसलाई चाहिँ व्यवस्था गर्छौँ भने चाहिँ तपाईँ नै एउटा एकदम प्रमुख उदाहरण हुनुभयो, कसरी खानेकुराले चाहिँ हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दो रहेछ।
होइन?
हेर्नुहोस् त, एकदम खुसी लाग्यो मलाई तपाईँको आफ्नो यो आज तपाईँले यो कुराहरू जुन भन्नुभयो नि, यसलाई यस्तो किसिमको कुराहरू चाहिँ धेरैजना मानिसहरूको छ होला अनुभवहरू। सकेसम्म बढी मान्छेहरूलाई भन्यो भने चाहिँ मान्छेहरूलाई अलिक जानकारी पनि भन्छ, ए मैले पनि त गर्न सक्छु नि भन्ने किसिमको मान्छेहरूलाई हुन्छ नि। एकदम राम्रो लाग्यो मलाई तपाईँको यो कुरा।
नरिवल पानीहरू न यस के चाहिँ भनेको छ भने डेरीको दुधहरू नखाएपछि अब मैले नरिवलको दुध खान्छु, अनि बदाम भिजाएर बदामको दुध दही नै बन्दो रहेछ, पुरै अनि त्यसको दुध खान्छु।
बन्छ
यो चाहिँ B12हरू अनि त्यहाँ पाउँदो रहेछ, त्यो खान्छु। अनि त्यसले चाहिँ घरमा अहिले खानु पर्दैन भन्नुहुन्छ, खर्च अलिक थोरै खर्च त हुन्छ, तर म स्वस्थ पनि भएँ नि त।
स्वस्थ हुनुभयो। तपाईँले त्यो अपरेसन गर्दाखेरि कति खर्च लाग्थ्यो त्यो त्यसको विषयमा, प्लस तपाईँलाई कति मानसिक रूपमा तपाईँलाई कति तनाव हुन्थ्यो, घरको मान्छेलाई कति तनाव हुन्थ्यो, अनि पाठेघर निकालिसकेपछि जहिले पनि सहज हुन सकिन्छ भन्न सकिँदैन कि कतिपय अन्य समस्याहरू पनि हुन्थ्यो तपाईँलाई। अब तपाईँको गुरुले चाहिँ सायद तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, गुरुले चाहिँ तपाईँलाई यस्तो किसिमको ज्ञान दिनुभयो। अब सबैजनालाई त्यस्तो किसिमको ज्ञान दिने, बाटो देखाउने मान्छेहरू पाउँदैनन् होइन। अनि फेरि कतिजनाले चाहिँ यस्तो प्रकारले तपाईँले जस्तो सायद खान पनि सक्छन् होला। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने नुन र चिनी बारेपछि चाहिँ धेरै समस्याहरू चाहिँ समाधान हुन्छ। तर समस्या चाहिँ के छ भने यो कुरा बार्नलाई मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ। र जुन अघि मैले भने नि मोटोपनको, मधुमेहको, उच्च रक्तचापको समस्याहरू जुन छ नि, यो समस्याहरू चाहिँ सबै एकअर्कासँग गाँसिएका हुन्छन्। हामीले मधुमेहको समस्या भिन्दै, उच्च रक्तचापको समस्या भिन्दै, मोटोपनको समस्या भिन्दै भनेर जुन विचार गर्छौँ नि, वास्तवमा यिनीहरू एउटैसँग गाँसिएका छन्। जस्तो घर बनाउँदाखेरि हामीले झ्याल चाहिँ एकदम राम्रो बनायौँ अनि ढोका चाहिँ राम्रो छैन भने त त्यो घरको अर्थ हुन्छ र? अनि घर चाहिँ बाहिरबाट चाहिँ एकदम सिँगारेको छ तर घरको जगै चाहिँ खत्तम छ भने त घरको केही मतलब राम्रो हुँदैन होइन। त्यस्तै प्रकारले मान्छेको शरीरभित्र भएको सबै मुटु, कलेजो, फोक्सो, आन्द्रा सब एक अर्कासँग एकदमै सम्बन्धित हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो त्यो पेटमा समस्या पर्यो भने मानसिक रूपमा पनि हामीलाई तनाव हुन्छ, मानसिक रूपमा तनाव भयो भने पेटमा पनि समस्या हुन्छ, पेटमा समस्या भयो भने कलेजोमा समस्या हुन्छ, अनि त्यसपछि मृगौलामा समस्या हुन्छ। सबै एकअर्कासँग यो घर जस्तै हो, सबै घरका सबै झ्याल, ढोका, दलिन, हिँड्ने ठाउँ, शौचालय सब राम्रो हुनुपर्छ भने जस्तै शरीर स्वस्थ रहनलाई यो सबै शरीर अङ्ग प्रत्यङ्ग स्वस्थ रहनुपर्छ। अङ्ग प्रत्यङ्ग स्वस्थ रहनलाई स्वास्थ्यकर खाना र स्वास्थ्यकर जीवनशैलीको चाहिँ एकदमै ठुलो महत्त्व छ।
सुन्दर सुन्दर। अब स्वस्थकर जीवनशैली भन्दाखेरि गाउँघरमा हुनुहुन्छ भने उकालो ओह्रालो गरिहाल्नुहुन्छ होइन, कसरत भइरहेको हुन्छ, तलमाथि गर्दा अरू चिज काम गर्दा कसरत हुन्छ। तर अब खानेकुरालाई ध्यान दिनु पर्यो होइन, पोषणयुक्त खानेकुरा।
पोषणयुक्त खानेकुरा त्यहाँ हुन्छ पनि। जस्तो एक गाउँघरमा जस्तो लट्टेको साग हेर्नुहोस् न, गाउँघरमा कति हुन्छ, मैले बाटोमा जाँदाखेरि कति फलिरहेको हुन्छ, लट्टेको साग कसैले पनि खाँदैन होइन। तर त्यही लट्टेको साग जसलाई चाहिँ हामीले अङ्ग्रेजी भाषामा चाहिँ अमरान्थ भन्छौँ, त्यो चाहिँ फेरि विदेशमा चाहिँ सुपर फुड मानिन्छ। भारतमा चाहिँ त्यसलाई रामदाना भनेर एकदम त्यो सुत्केरीलाई खुवाउने, त्यसपछि यो व्रत बसेको बेलामा खाने भनेर भन्छौँ। जब अनि त्यो लट्टेको दाना हरियो, लट्टेको दानाको हरियो लट्टे हुन्छ, रातो लट्टे हुन्छ, पूर्ण रूपमा पोषणयुक्त हुन्छ, अनि तिनीहरू चाहिँ अपहेलित हुन्छन्। भनेपछि गाउँघरमा भएकै खानेकुराहरू त्यो अघि मैले भने नि सहजन जस्तो, त्यस्तै विभिन्न करी पत्ता जस्ता कति खानेकुराहरू हुन्छन् वरिपरि। हिजो भर्खर मलाई एकजनाले यति खोले साग दिनुभयो कि होइन, त्यो खोले साग गाउँघरमा जताततै खोलाको किनारमा जताततै हुन्छ, कसैले खाँदैन। त्यो नखाएको कारण सायद जानकारी नभएर पनि होला होइन।
थाहा नपाएर
अनि जानकारी नभएर पनि भएर अनि त्यसपछि कुपोषण हुन्छ। भनेपछि के खानेकुरा वरिपरिको के के खानेकुरा कहाँ कहाँ पाइन्छ भन्ने कुरा मान्छेलाई जानकारी भएर अथवा स्वास्थ्य कर्मीहरूले अथवा कृषि विज्ञहरूले चाहिँ मानिसहरूलाई जानकारी दिने भयो भने त यो सस्तोमा स्वास्थ्यकर खानेकुराहरू त खाए पनि त आफ्नै वरिपरि पाइन्छ होइन, धेरै पैसा तिर्नु पर्दैन।
पाइन्छ आफै वरिपरि होइन,
अहिले चाहिँ सहजन चाहिँ मान्छेहरूले चाहिँ पैसा तिरेर किन्न थालेका छन् काठमाडौँमा चाहिँ। गाउँहरूमा त सित्तैमा त हरेक कतिजनाको घरमा हुन्छ, गयो टिप्यो खायो होइन, त्यस्तो किसिमको भने चाहिँ हामी कहाँ छ।
खायो होइन
मलाई यस्तो लाग्छ नेपाल चाहिँ म संसारको 10वटा जति देशमा काम गरेँ होइन, अनि सबै देशमा काम गरिसकेपछि मलाई के लाग्यो भने नेपाल जस्तो सुन्दर ठाउँ त कहीँ पनि छैन।
है।
अब तराईको आफ्नै विशेषता छ, हिमालको आफ्नै विशेषता छ र नेपालका 74वटा जिल्लामा गएँ म ठ्याक्कै। अब दुईटा तिनटा मात्रै बाँकी छ होइन गर्नलाई भनेपछि। र यति ठाउँमा हरेकका आफ्नै विशेषता छन्। समस्या के पर्यो भने त्यो विशेषताहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर हरेकको आफ्नो विशेषताहरूलाई, हरेक ठाउँका मान्छेहरूको विशेषताहरूलाई, ज्ञानको विशेषताहरूलाई, पोषणयुक्त खानेकुराको विशेषताहरूलाई चाहिँ हामीले विभिन्न ठाउँहरूमा राम्रोसँग विज्ञापन गर्ने हो भने नेपाल त एकदमै एकदम सिङ्गापुर पनि बनाउनु पर्दैन, गोवा पनि बनाउनु पर्दैन, स्विजरल्यान्ड पनि बनाउनु पर्दैन। नेपाललाई नेपाल स्वस्थकर नेपाल मात्रै बनायो भने पनि ठुलो उपलब्धि हुन्छ।
संसारका मान्छे होइन त्यो स्वस्थ खानेकुरा, हावापानी, वातावरण सब थोक लिनका लागि यहाँ आउनुहुन्छ होइन, त्यसै पनि लालायित हुनुहुन्छ।
हो नि, हो नि, एकदमै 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 हो हो।
तीमाथि त्यो पोषणयुक्त खानेकुरा यहाँ छ भनेपछि त
र यहाँको योगासन मान्छेहरूले भन्छन्, भूमि भन्छन्, यस्तो किसिमको। अब हाम्रो केही समय अगाडि अब 15 अप्रेलमा चाहिँ अर्थात् वैशाखको 2 गते, 14 15 भन्छ, 2 गते 1 गते कहिले पर्छ नेपालमा चाहिँ आरोग्य नेपालले भनेर चाहिँ अब आरोग्य दिवस मनाउने भएको छ युएनले होइन। भनेपछि त्यो त हाम्रो नेपालको लागि ठुलो उपलब्धि हो नि। आरोग्य दिवस मनाउनको लागि नेपालले प्रस्ताव गर्नु भनेको नै त्यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
कस्तो
र किन गर्न सक्यो भने किनभने यही हाम्रा परम्परागत हाम्रा कति ज्ञान, परम्परागत हाम्रा आयुर्वेदका ज्ञानहरू, त्यो सबै कुराहरूको ज्ञान भएको हुनाले अब यो माथिसम्म त्यहाँसम्म पुर्याउने काम चाहिँ राजनीतिले गर्यो।
कारणले गर्दा
किनभने युएनमा त गर्ने त राजनीतिले गर्ने हो, उनीहरूले गर्यो, बारम्बार छलफल गर्यो र युएनले चाहिँ अहिले मान्यो होइन, संयुक्त राष्ट्रसङ्घले भनेपछि त्यो त हाम्रो नेपालीहरूको लागि हामीले आरोग्य दिवस भनेर संयुक्त राष्ट्रसङ्घले मान्यो, यो चाहिँ हाम्रो आफ्नो ज्ञान हो भनेर हामीले गर्व गरेर सबैजना चाहिँ रोगरहित हुन्, आरोग्य भएर बाँच्न सकुन् भने हामीले भनेर भन्ने हो भने त गर्ने सम्भावनाहरू एकदम धेरै छ।
कस्तो कस्तो सुन्दर, कस्तो सुन्दर। अब डाक्टर साहब हजुरको यो पुस्तकको कुरा गरौँ होइन, आजभन्दा 15-16 वर्ष अगाडि अब महिलाको हकमा होइन, डाक्टर नभएमा महिलाका लागि भनेर पुस्तक म आफै किन्न गएँ कि होइन कसैले दिनुभयो म बिर्सेँ।
हजुर हजुर हजुर।
त्यतिखेर पढेर मैले खुब लाभ लिएको हेरिछु न, यहाँ टुटेर टुक्रा यस्तो भएको छ होइन।
अब किताब त एकदम म त छक्क परेँ तपाईँको हातमा, किनभने हामीले यो किताब बजारमा बेचेको छैनौँ होइन, बजारमा बेचेनौँ।
हजुर हजुर, अँ
र यो किताब चाहिँ मैले आजभन्दा झन्डै 25 वर्ष अगाडि निस्केको हो, महिलाका लागि डाक्टर नभएमा।
अँ
त्यो बेलामा चाहिँ नेपालका धेरै कुना काप्चाहरूमा विशेष गरी महिला स्वयंसेविका र यो नर्सहरूको लागि चाहिँ एकदमै धेरै प्रयोग गरेर यो किताब लेख्दाखेरि मलाई एकदम यो किताब लेखेपछि चाहिँ मलाई जिन्दगीको एउटा ठुलो महत्त्वपूर्ण काम गरे जस्तो लागेको थियो।
काम गरे जस्तो।
किनभने लेख्नलाई पनि यो किताब अङ्ग्रेजी भाषामा ट्रान्सलेसन भएको, where women have no doctors भन्नेबाट होइन, एउटा त भाषालाई ट्रान्सलेसन गर्नलाई नै एउटा पर्यो, अलि सकस भयो।
अँ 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 अँ
त्यसपछि त्यो भाषालाई फेरि एकदम सरल नेपालीमा बनाउनलाई यसलाई 3-4 चोटि मेरो केही साथीहरू हुनुहुन्छ होइन, कोमल भट्टराई, डाक्टर शरद पन्तहरूले मिलेर हामीले गरेको हो र 3-4 चोटि एडिटिङ गर्नु पर्यो, मतलब सम्पादन गर्नु पर्यो, अनि बल्ल यो रूपमा आयो।
अँ हो हो हो
र मलाई चाहिँ के लाग्यो, यो किताबलाई अहिले पनि म विभिन्न ठाउँहरूमा महिला स्वास्थ्यको बारेमा तालिम दिन जाँदाखेरि चाहिँ म आफै पनि यो किताबलाई एकदम अझै पनि प्रयोग गर्छु, किनभने यसका ती जानकारीहरू एकदम ती जानकारीहरू सहज रूपमा सरल भाषामा ग्रामीण ठाउँहरूमा अथवा सहरी क्षेत्रमै पनि जहाँ धेरै पढे लेखेको नभएको जुन महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदमै धेरै जानकारीमूलक छ।
उपयोगी होइन। के छ खासमा केही कुरा भनिदिनु न, के छ यो?
यसमा मैले यो किताब गर्दाखेरि चाहिँ कतिपय गर्भावस्थामा कस्तो किसिमको समस्याहरू हुन्छ, के के खानेकुरा खानुपर्छ, युवा अवस्थामा, किशोर अवस्थामा कस्तो कस्तो किसिमको समस्याहरू हुन्छ, तर HIV एड्सको कुराहरू भन्ने कुरा यसमा लेखिएको छ। र सबभन्दा यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा जसले चाहिँ यो म जब योगको बारेमा, पोषणको बारेमा र हाम्रो रैथाने खानेकुराहरूको बारेमा बोल्छु नि, यो किताबले चाहिँ, यो किताब अनुवाद गर्दाखेरि यो किताबमा लेखिएको कुराले चाहिँ मलाई एकदमै धेरै सिकायो क्या। पहिला चाहिँ नत्र मलाई चाहिँ बोलौँ कि नबोलौँ जस्तो, फेरि मान्छेले हाँस्ने हुन् कि भन्ने जस्तो लाग्थ्यो। र यो किताब अङ्ग्रेजी, अब त्यस्तो हाम्रो जब अङ्ग्रेजी भाषामा लेखिएको कुरा चाहिँ नेपालीमा मैले अनुवाद गरेँ, यो त मैले मात्रै भनेको होइन रहेछ नि त, अरूले पनि यस्तै भन्दा रहेछन् भनेर मलाई चाहिँ एकदमै त्यो।
कन्फिडेन्ट।
र अनि अर्को चाहिँ जुन हाम्रो परम्परागत ज्ञान छ नि, जस्तो हजुरआमाको पालादेखिको हजुरआमाहरूले चाहिँ तेल मालिस गर्नेदेखि लिएर होइन, अनि त्यसपछि नुहाउँदाखेरि चाहिँ त्यो निमको पत्ता यस्तो किसिमको प्रयोग गर्ने जुन त्यो छ नि हर्बलहरू, त्यसको विषयमा पनि यो किताबमा छ के।
पानीमा हालेर। ए।
त्यो यो गरिसकेपछि अनि मलाई त ए यो त हाम्रो पहिला त हामी, म आफै पनि डाक्टर भएर आउँदाखेरि त हजुरआमाको ज्ञानहरू यस्तै के कुरा हो जस्तो लाग्थ्यो। यो किताबमा अनुवाद गर्दै जाँदाखेरि जब 4-5 चोटि सम्पादन गरेँ, ए यो हाम्रो हजुरआमाहरूको ज्ञान भनेको त एकदमै राम्रो कुराहरू रहेछ होइन। अनि त्यो सँगसँगै यसमा आयुर्वेदका परम्परागत हजुरआमाको ज्ञान बाहेक परम्परागत हरेक ठाउँमा आयुर्वेदका ज्ञानहरूको बारेमा पनि त्यो अनुवाद गरेँ मैले होइन। त्यसमा लेखेको कुरा छ भने चाहिँ यो कुराहरू चाहिँ हामीसँग भएको त ठुलो सम्पत्ति रहेछ भनेर। अनि यो ज्ञानलाई यो किताब चाहिँ झन्डै झन्डै संसारको 80वटा भाषामा अनुवाद भएर रहेछ। र म चाहिँ अफगानिस्तान, इरान होइन, सुडान, लाओस जस्तो देशहरूमा जाँदाखेरि पनि यो अनुवादित किताब यो चाहिँ देखेँ कि मैले, अनि मलाई दङ्ग परेको थिएँ।
ए।
यो किताब चाहिँ अरू ठाउँहरूमा पनि त्यत्तिकै लोकप्रिय रहेछ र विशेष गरी जुन ठाउँमा चाहिँ डाक्टरहरू हुँदैनन् होइन, अनि जहाँ चाहिँ कम्युनिटी यो समुदायमा काम गर्ने मानिसहरू हुन्छन्, सोसियल लिडरहरू हुन्छन्, सामाजिक परिचालनकर्ताहरू हुन्छन्, उनीहरूले चाहिँ एकदमै, किनभने सहज भाषामा लेखेको हुनाले एकदमै हाम्रा वैज्ञानिक ज्ञानलाई सहज रूपमा लेखिएको किताब, जसले चाहिँ म यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ कि मैले चाहिँ यो यसमा काम गर्न पाएँ भनेर।
उहाँको लागि काम गर्नुभयो यसमा। सुन्दर। अब डाक्टर साहब, अब धेरैले सोध्नुहुन्छ, डाक्टर साहबको जीवनी सुन्न खोज्नुहुन्छ, के छ चटक्क होइन, 65-66 वर्षको हुनुभयो र पनि टक्क ज्यान होइन फुर्तिलो सशक्त हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म चाहिँ हजुर के के खानुहुन्छ त्यो भनिदिनु भयो भने पनि उहाँहरूलाई होइन गाइडेन्स हुन्छ। के हुन्छ बिहान कतिखेर उठ्नुहुन्छ?
बिहान चाहिँ आजकल चाहिँ मेरो बिहान छिट्टै नै निन्द्रा खुल्छ होइन, अनि बिहान 3-4 बजे नै निन्द्रा खुल्छ, तर म चाहिँ 5, 5:30 बजे मात्रै उठ्छु। निन्द्रा चाहिँ खुल्छ तर त्यति बेला नै उठ्दिनँ होइन।
सुन्दर।
अब तपाईँकोसँग छलफल गरेपछि मलाई के लाग्छ भने सायद म 3-4 बजे उठेरै अलिकता गर्नु पर्ला जस्तो पनि लागेको छ बिहान। अनि मैले बेलुका नै पानीमा कागती पानी अनि करी पत्ता, तुलसी पत्ता, रोजमेरी, अलिकता जिरा भिजाएर अनि अलिकता बिरेनुन भिजाएर तातो पानीमा राखेको हुन्छु। बिहानसम्म त त्यो चिसो हुन्छ। बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला मैले त्यही खान्छु होइन। अनि त्यसपछि अब नित्यक्रिया गरिसकेपछि 2 कप लेमन, चिनी नहालेको लेमन टी खान्छु। अनि त्यसपछि झन्डै झन्डै 1-1.5 घन्टा जति चाहिँ योगासन गर्छु। अब कतिजनाले चाहिँ मेडिटेसन गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर अझै मलाई 5 मिनट आँखा चिम्लेर बसेपछि चाहिँ मलाई चाहिँ 1 घन्टा बित्या जस्तै लाग्छ। अझैसम्म त्यो चाहिँ गर्न सकेका छैन।
सक्नु भएको छैन।
तर कतिजना मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 2 घन्टा 3 घन्टा बस्न सक्नुहुन्छ भने म चाहिँ 5 मिनट बसेपछि अब आधा घन्टा भएको हुन यसो आँखा खोल्यो, अब 5 मिनट मात्रै भएको हुन्छ होइन।
सकिन्छ। बस्छ।
त्यसमा चाहिँ अझै गर्न सकेका छैन मेरो कतिजना साथीहरू, त्यो भयो। अनि त्यसपछि बिहान चाहिँ म प्राय बेलुकाको केही बासी भात हुन्छ, बासी रोटी हुन्छ, केही न केही हुन्छ, त्यो चाहिँ खाने गर्छु। अनि पहिला पहिला चाहिँ मान्छेहरूले मलाई केही नपाएर बासी भात खाने भन्थे। अहिले म बासी खानेकुराहरूको बारेमा एउटा पट बनाउँदैछु, एउटा लेख्दै पनि छु, कसरी बासी खानेकुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ, कसरी चाहिँ रोटी, त्यो बासी रोटी पनि महत्त्वपूर्ण हुन्छ, त्यसको त्यो पोषणयुक्त भ्यालु कति पोषणयुक्त हुन जान्छ भन्ने बारेमा चाहिँ अहिले धेरै वैज्ञानिकहरू, पोषणविदहरूले अनुसन्धान गरिसकेका छन् होइन। त्यसैले पहिला चाहिँ हामीले थाहा नै नपाएर खान्थ्यौँ, अब घरमा बिहान त्यो खाना छिटो पाक्दैन थियो, त्यसैले गर्दाखेरि बासी भात खाएर जानुपर्ने। तर वास्तवमा अहिले चाहिँ बासी भात, बासी रोटी, भुटेको भात चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने थाहा पाएँ। र अहिले चाहिँ मैले हाम्रा विभिन्न परम्परागत ज्ञानमा जस्तो कतिपय थारू जातिहरूले पनि खाना नै बासी नै भनेर उनीहरूको त खाजा नै बिहानको खाना नै बासी, नामै बासी भएर खाएर कति किसानहरूले जाँदा रहेछन् होइन। अनि त्यस्तो प्रकारले दिउँसोतिर चाहिँ अनि चिया चाहिँ म लेमन दुध नहालेको लेमन टी चाहिँ दिनभरिमा 10-12 कप खान्छु।
ए।
अनि त्यसपछि दिउँसोको खाजा अथवा दिउँसोको दाल भात तरकारी अथवा रोटी खाइसकेपछि अनि बेलुका चाहिँ प्राय म खाँदिनँ, बेलुका खाँदिनँ। यदि कसैको घरमा खाना बोलाएको छ भने मात्रै खान्छु। त्यसै कारणले गर्दाखेरि म मेरो शरीरमा चाहिँ त्यो शरीरलाई चाहिने पर्ने पोषण चाहिँ सबै पुग्छ, तर पानी पनि पर्याप्त मात्रामा खान्छु। अनि दही दुध दही चाहिँ कहिले पनि छुट्दैन होइन। र बेलुकाको खाना नखाने हुनाले मेरो शरीर चाहिँ मोटो हुन पाएको छैन। र त्यसलाई चाहिँ मैले किन विचार गरेको भने, किनभने मेरो परिवारमा मेरो बाजे, मेरो ठुलो बुवाको छोराहरू, फुपू, फुपूको छोरीहरू सबजना चाहिँ मधुमेहको समस्या भएको छ र म मेरो जिन्समै मधुमेह हुन सक्ने सम्भावना भएको हुनाले त्यो सम्भावनालाई अलि पछि टार्नलाई, अब पछि न कहिले त 80-90 वर्ष भएपछि त आउँछ नै होला, तर त्यो सम्भावना सकेसम्म पछि जाओस् भनेर आफ्नो खानेकुराहरूमा चाहिँ एकदम ध्यान दिन्छु। र फेरि म शाकाहारी हुँ, यसको अर्थ चाहिँ फेरि मांसाहारी खानु हुँदैन भन्ने होइन, मान्छेहरूले विभिन्न थरीकाको आफ्नो स्वाद हुन्छ। शाकाहारी भएको हुनाले चाहिँ मैले चाहिँ विशेष गरी यो दालहरू, मटर, बकुल्ला, केराउ, बदाम चाहिँ एकदमै धेरै प्रयोग गर्छु। एकदम सजिलो खाना मेरो दाल, मलाई जुन खानेकुराहरूमा दाल, भात, तरकारी, अचार, गुन्द्रुक जे भए पनि मजा मानेर खान्छु। र खाँदाखेरि चाहिँ म आनन्द, कसैले खानिदिएको खानेकुरालाई चाहिँ मैले कहिले पनि मिठो छैन पनि भन्दिनँ, छ्या पनि भन्दिनँ।
ओहो, कस्तो सन्तुष्ट।
एकदम त्यसले गर्दाखेरि होला सायद अहिलेको आज 66 वर्षको उमेर छ, मलाई अहिलेसम्म मधुमेह, उच्च रक्तचाप, मुटुको समस्या छैन।
आहा,
यसको अर्थ फेरि मलाई कहिले रोगै लागेन भन्ने पनि होइन। आजभन्दा 38 वर्ष अगाडि म क्षयरोगबाट पीडित भएर अस्पतालमै बस्नु पर्यो। त्यसपछि समय समयमा कहिलेकाहीँ टाइफाइड हुने, टाइफाइड भएको, यताउति भएको होइन, निमोनिया भएको समस्याहरू पनि छन्। तर तुलनात्मक रूपमा मैले अहिले के अनुभव गर्छु भने 40-45 वर्षको उमेरमा भन्दा अहिले म 66 वर्षको उमेरमा मलाई आफूलाई चाहिँ बढी फुर्तिलो, बढी स्वस्थ भएको अनुभव हुन्छ।
धेरै फुर्तिलो स्वस्थ है, सुन्दर, गजब।
हो,
चाहिँ खानेकुराले मान्छेलाई फरक पार्दो रहेछ नि त होइन?
एकदमै फरक पार्छ हजुर।
सुन्दर। कन्सियस हुनुभयो अहिले त आएर हजुर होइन धेरै।
हो नि। अनि मलाई के लाग्छ भने सायद यो कुरा चाहिँ मलाई पहिल्यै अलिकता ज्ञान भएको भए सायद अझ बढी स्वस्थ हुन्थेँ कि भनेर। अनि एउटा कुरा हड्डीलाई महिलाहरूको विशेष गरी 40-45 वर्ष पुगेपछि, वास्तवमा 35 वर्षपछि नै महिलाहरूको हड्डीमा चाहिँ अलिकता क्षय हुन सुरु हुन्छ। त्यसै कारणले गर्दाखेरि हड्डी बलियो बनाउने खानेकुराहरू जस्तो अब हाम्रो क्याल्सियमयुक्त खानेकुराहरू होइन, अब दुध दही त छँदैछ, त्यो बाहेक विभिन्न किसिमका दलहनहरू पनि एकदमै क्याल्सियमले भरिपूर्ण हुन्छ। र हाम्रा एकदम सजिलोसँग पाइने तिल, आलस, मुङ्ग्रेलो यिनीहरूलाई चाहिँ म दिनदिनै दुई दुई चम्चा मिलाएर राखेको छ, त्यो चाहिँ म जहिले पनि खान्छु। अनि सानो टुक्रा म पहिला मलाई भन्न अप्ठ्यारो लाग्थ्यो, भनौँ कि नभन्नु लाग्थ्यो। अहिले चाहिँ एकजना भारतीय पोषणविदले चाहिँ हुन्छ खाऊ भनेर भनिसकेपछि मैले भन्न सुरु गरेको छु। त्यो हामीले खाने पान हुन्छ नि, पानमा भएको जुन चुना हुन्छ नि, थोरै सानो टुक्रो चुना चाहिँ म जहिले पनि खान्छु।
हामी पनि खान्छौँ मोहीमा राखेर विशेष।
हो, म चाहिँ त्यो त्यसै खाँदाखेरि त कस्तो कस्तो स्वाद हुन्छ, अनि मैले केही खानेकुराहरूमा हालेर खान्छु, त्यसले चाहिँ शरीरमा क्याल्सियम प्रदान गर्छ होइन। थोरै, त्यो धेरै खान सकिँदैन, धेरै खान पनि हुँदैन, थोरै मात्रामा दिनदिनै खान्छु। र त्यसले चाहिँ क्याल्सियम, विशेष गरी क्याल्सियमको लागि चाहिँ त्यसले काम गर्छ। मैले चाहिँ आफूले चिनेको, मैले यो पहिलोचोटि चाहिँ यो पोडकास्टमा यसरी भन्दैछु, अरू ठाउँमा भन्न साहस आउँदैन थियो, तर त्यो जब त्यो भारतीय पोषणविदले भनेपछि अनि अहिले चाहिँ मैले आफ्नो वरिपरिका छिमेकीहरू, दिदीबहिनीहरू, आफ्नो चिनेको मान्छेहरूलाई चाहिँ शरीरको हड्डी बलियो बनाउन, विशेष गरी महिलाहरूको हड्डी बलियो बनाउन, विशेष गरी यो रजोनिवृत्ति भइसकेपछि अर्थात् महिनावारी सुकिसकेपछि अथवा सुक्ने वरिपरि चाहिँ त्यो हड्डी क्षय हुने एकदम धेरै सम्भावना हुन्छ। अनि ढाड दुख्ने, घुँडा दुख्ने, एकदम थकाइ लाग्ने यस्तो किसिमको त्यसले हड्डी क्षय नहोस्लाई चाहिँ न्यूनीकरण 100% त भन्न सक्दैन, तर हड्डी क्षय हुने प्रक्रिया चाहिँ न्यूनीकरण होस् भनेर हामीले चाहिँ यस्तो किसिमको स्वास्थ्यकर खानेकुराहरू चाहिँ खानुपर्छ र नुन चिनीहरूलाई चाहिँ सकेसम्म कम गर्नुपर्छ।
कम।
अब खानै नखाऊ भनेर त भन्न सक्दैन, हामी आफै पनि नुन नभएको त हुँदैन होइन, तर एकदमै कम खान्छ। त्यसै कारणले गर्दाखेरि महिला स्वास्थ्यलाई ध्यानमा राखेर कुराकानी गर्ने हो भने हाम्रो वरिपरि स्वास्थ्यकर खानेकुराहरू पर्याप्त मात्रा छन्, तिनीहरूलाई मिलाएर खाने हो भने महिला स्वास्थ्यमा धेरै ठुलो भूमिका खेल्न सक्छ।
सुन्दर सुन्दर। अब हाम्रो दैनिकीमा हुने खानपानहरू नि, जस्तो एकचोटि अमेरिकाको अब कुन रिसर्च सेन्टर मलाई थाहा भएन, त्यहाँबाट निस्केको एउटा रिसर्चमा चाहिँ दाल भात तरकारी अचार होइन जहाँ जहाँ खाइन्छ यति स्वस्थकर छ, सबभन्दा पहिलो नम्बरमा आएको थियो कि एउटा रिसर्चमा होइन।
हजुर, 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 हो,
मैले त्यो रिसर्च हेरेको थिएँ। भनेको दाल त प्रोटिन भइहाल्यो होइन, कार्बोहाइड्रेट भयो, भात केही न केहीको अचार त हुन्छ त्यहाँ, फर्मेन्टेड होला, गुन्द्रुक भनेको सबै उसिनेको, न धेरै पिरो न धेरै होइन तेलजन्य पदार्थ, न धेरै मसलेदार, सबै ठिक्क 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 भएको होइन। हामीसँग भनेको पर्याप्त रहेछ नि त हाम्रा लागि होइन, शरीरलाई असरदार पनि नहुने, अनि खानाका लागि पनि लगभग अब साग पनि भयो भने त धेरै थोक पुग्यो होइन। अब हाम्रा खानाहरूमा के के भयो भने चाहिँ एक झाकको लागि त्यो दिनभरिको लागि शक्ति सम्पन्न हुन्छ एक झाकमा बिहान?
तपाईँले भन्नुभएको कुरा ठिकै हो, दाल भात तरकारी। अब यो भात भनेको चाहिँ त्यो कार्बोहाइड्रेट, त्यसमा भातै मात्रै हुनुपर्छ भन्ने छैन, कोदो हुनसक्छ, फापर हुनसक्छ, रोटी हुनसक्छ।
छैन, जे पनि
र भेरी इन्ट्रेस्टिङली प्रायः हामी चाहिँ दालमा प्रोटिन हुन्छ भनेर भन्छौँ, दालमा पनि कार्बोहाइड्रेट हुन्छ र भातमा पनि प्रोटिन हुन्छ, भात रोटी कोदो फापरमा पनि प्रोटिन हुन्छ।
पनि हुन्छ प्रोटिन हुन्छ।
र जब त्यो दालको प्रोटिन र भातको प्रोटिन मिल्छ नि, अनि एक स्तरको प्रोटिन बन्छ। हामीहरूको जुन मैले चाहिँ जहिले पनि के भन्छु नि, हाम्रो यो दाल भात तरकारी अचार दुध दही मोही यो सबै कुराहरू छन् नि। अब जहिले पनि हामी दाल भात सबै यसै गरेर खान त सक्दैनौँ, तर दाल भात तरकारी त हामीले जहिले पनि खान्छौँ, अचार त हामी कहाँ जहिले पनि हुन्छ, गाउँघरमा मोही त जहिले पनि हुन्छ।
हुन्छ, हुन्छ।
यो खानेकुराहरू चाहिँ एकदम स्वास्थ्यकर कुन अर्थमा हुन्छ भने यिनीहरूमा प्रोटिन, कार्बोहाइड्रेट र भिटामिन सी सूक्ष्म पोषक तत्त्वहरू हुन्छ होइन। र त्यो मोही खाँदाखेरि मोहीमा भएको भिटामिन सीले चाहिँ हाम्रो शरीरमा चाहिँ अघि नै मैले भने जुन हाम्रो शरीरमा भएका असल ब्याक्टेरियाहरू, असल कीटाणुहरू हुन्छ, तिनीहरूलाई चाहिँ एकदम फाइदा गर्छ।
गुड ब्याक्टेरिया जागृत
दाल तरकारीहरूमा हरियो सागमा भएको त्यो रेसादार तत्त्वले पनि हाम्रो पेटलाई स्वस्थ राख्नलाई एकदम मद्दत गर्छ होइन। र भातै खानुपर्छ भन्ने छैन। अघि तपाईँले भन्नुभयो नि चिनो खाएँ भन्छ, भातको सट्टामा तपाईँले चिनो खानुभयो, कतिजनाले भातको सट्टामा रोटी खान्छन् होला, कतिजनाले चाहिँ कोदो खान्छन् होला। कोदो, फापर, चिनो, उवा यो सबै चाहिँ कार्बोहाइड्रेटको एउटा कार्बोहाइड्रेट हो। तर यिनीहरूमा पनि सूक्ष्म मात्रामा पनि प्रोटिन पनि हुन्छ, अन्य सूक्ष्म पोषक तत्त्व पनि हुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूमा रेसादार तत्त्व हुन्छ। रेसादार तत्त्व भएका र यस्ता किसिमका सूक्ष्म पोषक तत्त्वले भरिपूर्ण भएका खानेकुराहरू कसैले पेटभरि बिहान बेलुका खान पायो भने त एकदमै राम्रो हो नि। तर समस्या हामी कहाँ अहिले नेपालमा के समस्या भने हामी भात चाहिँ एकदम धेरै खान्छौँ र भन्नु विचार गर्नुहोस् त मिठो खालको तरकारी छ भने ग्वाम ग्वाम पेट त भरिसक्यो तैपनि अझै एकचोटि अलिकता त खान्छौँ भनेर खान्छौँ नि। तर पहिलाको जस्तो हामी हिँड्दैनौँ होइन। हाम्रा पुर्खाहरूले मजासँग खान्थे, मजासँग हिँड्थे।
हिँड्नुहुन्थ्यो, काम
हामीहरू त आजकल हिँड्दै हिँड्दैनौँ। म जहिले पनि साथीहरूलाई पनि भन्ने गर्छु भने 10 रुपियाँको हामी तरकारी लिनलाई चाहिँ 20 रुपियाँको पेट्रोल खर्च गरेर बाइकमै जान्छौँ होइन। 1 घन्टा हिँड्नु भने त हाम्रो लागि त अहिले त एकदम महाभारत जस्तै भएको छ। जबकि म कलेज पढ्दाखेरि त 1 घन्टा हिँड्नु कालिकास्थानदेखि दिल्ली बजारदेखि महाराजगञ्जसम्म जाँदाखेरि 1 घन्टा 45 मिनट 1 घन्टा लाग्थ्यो हिँड्नलाई, हिँडेरै जाने हिँडेरै आउने गर्थेँ होइन।
लाग्यो गर्छ।
त्यो बेलामा चाहिँ कस्तो दिक्क लाग्थ्यो होइन, पैसा नभएर यसरी जानु पर्यो जस्तो लाग्छ, तर अहिले लाग्थ्यो।
अहिले त कस्तो ठुलो कुरो भयो,
तर अहिले चाहिँ मलाई चाहिँ त्यसैले मलाई जिन्दगीमा यति हिँड्न सिकायो र सजिलो बनायो।
स्वस्थ बनायो,
त्यसैले गर्दा त्यही बेलादेखि हिँडेको हुनाले मेरो हड्डी चाहिँ बलियो भयो भन्ने किसिमको लाग्छ के मलाई।
कस्तो
र हो हाम्रा यो त हाम्रो दाल भात तरकारीको कुरा गऱ्यौँ, तर अन्य खानेकुराहरू पनि कति छन्, जस्तो गुन्द्रुक, सिन्की, विभिन्न किसिमका अचारहरू, अनि हरेक जात जातका आफ्ना जुन खानेकुराहरू छन्, जस्तो अब अहिले ठेकुवा भनेर नेपालमा एकदम त्यो थारूहरूको छ, त्यो भनेको भातै हो, भात भनौँ न चामलबाट बन्छ होइन।
छ
त्यस्तै प्रकारले अन्य किसिमको गुरुङहरूको विभिन्न किसिमको अब गुरुङ थाली त्यो छ, अब शेर्पाहरूको आफ्नै किसिमको खानेकुराहरू छ भने चाहिँ तर माथि पूर्वदेखि पश्चिम महाकालीसम्म अनेक किसिमका परिकार छन्, अनेक किसिमका पोषणयुक्त तत्त्वहरू पाइन्छ, भएका खानेकुरा पाइन्छन्।
छ छ
त्यो खानेकुराहरूलाई जानकारी लिएर प्रयोग गर्न सक्ने हो भने त धेरै स्वास्थ्य समस्याहरू, विशेष गरी अहिलेको जुन यो मोटोपनसँग गाँसिएको स्वास्थ्य समस्याहरू, उच्च रक्तचापको स्वास्थ्य समस्याहरू यो छन्, यो चाहिँ निकै कम हुन्छ। र मलाई एउटा कुरा चाहिँ के पिर लाग्छ भने कहिलेकाहीँ अहिलेको हाम्रो बच्चाहरू हाम्रो उमेरसम्म पुग्ने जेलसम्म अहिले भर्खर जन्मेका बच्चाहरू अथवा 5 वर्षका बच्चाहरू 60 वर्ष पुगेपछि उनीहरू चाहिँ हामी जस्तो स्वस्थ भएर बाँच्न नसक्लान् कि, उनीहरूको जीवनशैली र अस्वास्थ्यकर खानेकुराले भन्ने कता कता पिर लागिरहेको छ। र त्यो बेलासम्म म त माथि माथि पुगिसकेको हुन्छु होइन। तैपनि जति सकिन्छ आफूले भन्ने कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ भनेरै जाउँ भन्ने लाग्छ कि मलाई।
कस्तो सुन्दर, कस्तो सुन्दर। हजुर पछि देखिराख्नु भएको छ, किनभने हजुर त्यो विषयमा विज्ञ हुनुहुन्छ के, त्यही भएर पछि देखिराख्नु भएको छ। अब धेरैजना यस्ता बनाउनु पर्यो जसले पछि देखेर होइन आउने जेनेरेसनलाई पनि तयारी गर्न सक्नुहोस् होइन। हजुरहरू अब हजुर जुन ठाउँमा हुनुहुन्छ राज्य स्तरमै गजगजाउने ठाउँमा हुनुहुन्छ, त्यो प्रयास पनि रहोस् हजुरको, हामी कामना गर्छौँ यहीँ बसेर। नभए जसले आज उहाँलाई सुन्दै हुनुहुन्छ होइन, कुनै सरकारी पोस्टमा हुनुहुन्छ भने जति सक्दो होइन, जहाँबाट हुन्छ, जसले जुन ठाउँबाट हुन्छ निर्णायक ठाउँमा पुर्याइदिनुहोस्, किनभने राजनीतिक भनिसक्नुभयो यी मुद्दाहरू सबै होइन।
एकदमै एकदम स्वास्थ्य त एकदमै राजनीतिक मुद्दा, पोषण एकदमै राजनीतिक मुद्दा हो। राजनीतिक दलहरूले चाह्यो भने चाहिँ मजासँग गर्न सक्छन्, सरकारले चाह्यो भने चाहिँ मजासँग यो समस्या समाधान गर्न सक्छ।
गर्न सक्छ। एउटा कुरा के लाग्यो भने नि डाक्टर साहब, जस्तो मान्छे जब थाहा पायो थाहा पाउँदादेखि आजसम्म मान्छेले घर बनायो, गाडी किन्यो, रकेट के के प्लेन जे जे बनायो, सूक्ष्म रूपमा हेर्दा स्वस्थ हुनका लागि, धेरै बाँच्नका लागि, त्योभन्दा अर्को केही आजसम्म मान्छेले जति प्रयास गरेको धेरै बाँच्न भन्दा अरू केही पनि छैन, होइन?
हो, एकदमै हो हो नि, हो हो हो।
अब लास्टमा अहिले आइपुग्यो कि धेरै बाँच्नका लागि अथवा स्वस्थ हुनका लागि त खानपानै रहेछ। फेरि
खानपान एउटा महत्त्वपूर्ण कुरा हो, थुप्रै प्रमुख रहेछ, हो, एकदमै हो हो हो
सबभन्दा मेनमा रहेछ, होइन? प्रमुख रहेछ, होइन? औषधिभन्दा अगाडि खानपान रहेछ। भनेपछि यस्तो क्लु पोइन्टमा हामी छौँ, होइन? आफ्नो स्वस्थ, आफ्नो आयु कति बनाउने भन्ने आफ्नै हातमा रहेछ भन्ने थाहा पाउने बेलामा छौँ, होइन? अब यो नक गर्ने पात्रको रूपमा हजुर हुनुहुन्छ। अब यसलाई निर्णायक ठाउँमा पुर्याउने जसले सुन्नुहुन्छ उहाँले गर्नुहोला, अपेक्षा गरौँ। हजुरले कत्रो लामो समय काम गर्नुभयो, हामी त धेरै नै आभारी छौँ। Thank you so much हजुरलाई। यो प्रयास जारी रहोस्। अब जस्तो बजारमा चाहिँ यति मिठासपूर्ण भइसक्यो मान्छेको मुख, होइन? बजारमा अडिग छ, बाहिर निस्किन्छ चाउमिन, मोमो, अझ फास्टफुड भनेको छ, चाउचाउ बोकेको छ, हिँडेको छ, पिज्जा, बर्गर, जसले मिठो हुन्छ, होइन? यस्तो छ। अब योबाट टुटाउन धेरै कठिन छ। के स्वस्थ खानै खाइरहेका छन् जो आज अफिसमा बाहिर निस्किएको छ घरबाट, अथवा घरैमा हुँदा पनि ऊ ल्याएर मगाएर, अझ त झन् अझ पठाओ छ, अहिले त घरैमा ल्याइदिन्छ, होइन?
हो हो।
यो मगाएर पनि खानुहुन्छ, के भन्नुहुन्छ?
एकदम दुःख लाग्दो कुरा हो। किन दुःख लाग्दो कुरा हो भने हामी पैसा तिरेर रोग किनिरहेको छौँ, होइन?
ओ
अनि रोग किन्छौँ, अनि त्यो रोगलाई ठिक पार्नलाई फेरि अस्पताल धाउँछौँ, होइन? अनि औषधि हुन्छ, अनि डाक्टर चाहिन्छ, अनि हामी ठुल्ठुला अस्पतालहरू बनाउनु पर्छ भनेर हामी चाहिँ छलफल गर्छौँ, एकदम नीतिहरू बनाइन्छ। तर मान्छेहरूलाई सकेसम्म त्यो अस्पताल जानै नपरोस् भन्ने अवस्थामा पुर्याउनलाई चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ प्रायः छलफल हुँदैन।
हुँदैन।
यसको अर्थ चाहिँ फेरि अस्पताल चाहिँदैन भन्ने नै होइन, किनभने जतिसुकै हामीले स्वस्थ रहन खोजे पनि कहिलेकाहीँ दुर्घटना हुन्छ, कहिलेकाहीँ मान्छेहरूलाई विभिन्न किसिमको जन्मजात नै कतिपय समस्याहरू हुन्छ। जस्तो मेरै जन्मजात समस्या के छ भने मेरो चाहिँ पल्स नै देखा फेर यो नाडीमा पल्स नै देखा पर्दैन, यो पनि एक किसिमको रोगै हो।
हुन्छन्।
अनि मलाई चाहिँ के भनेको थियो भने आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ तपाईँको अहिले त केही समस्या देखिँदैन, 60-65 वर्ष भएपछि तपाईँलाई जिउ दुख्न यताउति गर्न एकदम सुरु हुन्छ भनेर भनेको थियो।
ए
अब अहिलेसम्म चाहिँ भएको छैन, अब हुनसक्छ भोलि होस्, होइन, अहिलेसम्म भएको छैन। र यसको पछाडि सायद मेरो जीवनशैलीले पनि काम गरेको होला भने चाहिँ म जन्मजात नै त्यो मेरो नाडीमा उनी पल्स नै फेला पार्दैन। यहाँ मेरो डाक्टरहरूले चाहिँ स्वास्थ्य कर्मी हुँदाखेरि यहाँ ब्लड प्रेसर फेला पार्नै सक्दैन। म गर्भावस्था हुँदाखेरि विशेष किसिमको ब्लड प्रेसरको इन्स्ट्रुमेन्ट बनाइएको थियो मेरो लागि, होइन।
ए
भनेपछि अब त्यो जन्मजातै मैले लिएको त ल्याएको त मान्छेले कसैले केही गर्न सक्दैन, कसैले जन्मजात नै कसैको मुटुमा समस्या परेको हुन्छ, हामी भन्छौँ नि मुटुमा प्वाल परेको हुन्छ भने चाहिँ त्यस्तोको लागि त अस्पताल चाहियो, होइन, शल्यक्रिया चाहियो।
हो।
कतिजना बच्चाहरूलाई बाथ रोगले समस्या परेर मुटु बिग्रिएको हुन्छ, उनीहरूको लागि त अस्पताल चाहियो। गर्भावस्थामा महिलाहरूको कहिलेकाहीँ बच्चा चाहिँ खराबी हुन्छ, उच्च रक्तचाप हुन्छ, पेटमा बच्चा उल्टो जन्मिएको हुन्छ, सुल्टो अनि त्यसपछि कोही चाहिँ दुईटा बच्चा पेटमा एकैचोटि हुन्छ, ट्विन्स हुन्छ, त्यस्तोहरूको लागि त अस्पताल चाहियो नै। तर हामीलाई कतिपय शारीरिक समस्याहरू यस्ता छन् जो चाहिँ हामीले घरमै आफैले बसेर घरमै साधारण जानकारी लिएर हामीले ठिक पार्न सक्छौँ अथवा त्यो समस्या नहोस् भनेर भन्न सक्छौँ नि। त्यस्तो बारेमा चाहिँ जानकारी नभएको हुनाले अहिले तपाईँले लङ्गिभिटीको त्यो जिन्दगी लामो बाँच्ने भन्नु, 100 वर्ष बाँचेर यदि दिगदिग दिगदिग भएर उच्च रक्तचाप भएर पक्षघात भएर बाँच्यो भने त्यो के अर्थ भयो त भन्नुहोस् त।
के अर्थ हुन्छ? त्यही त, जति बाँचौँ बरकरार बाँचौँ, होइन?
त्यसै कारणले गर्दाखेरि हामीले जति आनन्दसँग बाँच्ने, आनन्दसँग बाँच्ने, अन्तिम अवस्थासम्म चाहिँ काम गर्दा गर्दै मान्छेको मृत्यु हुन पाए त कस्तो हुन्थ्यो है। अब त्यो सबैजनाको त हुँदैन होला, तर कमसेकम 70-80 वर्षको उमेरसम्म पनि हामी हिँडिराख्न सक्ने भयो।
गजब हुन्थ्यो होइन?
हाम्रो चाहिँ हामीलाई बिर्सने रोग लागेन भने, हामी चाहिँ आँखा देख्न सक्छौँ भने र मजासँग मकै भटमास चपाउन सक्यौँ भने त त्यो कति राम्रो हुन्थ्यो।
सुन्दर, गजब,
समस्या चाहिँ त्यो यो यदि हामीले स्वास्थ्यकर खाना खाएर जिन्दगीमा अलिकता योगासनहरू गर्ने, दैनिक व्यायामहरू गर्ने गऱ्यौँ भने यो समस्याहरू चाहिँ 100% त नभनौँ तर धेरै कम हुन सक्ने सम्भावना हुन्छ।
सुन्दर। अब मरेपछि मेरो मलामी कति हुन्छ, होइन? बाँचुन्जेलै, होइन? म अघि हजुरले भन्छ चाहिँ भटमास मकै चबाउँदै मर्न पाए हुन्थ्यो भन्ने कामना गर्नुहोस्, होइन? नभए त जे भने मरेपछि त कुकुरले खाओस् कि, होइन?
हो नि,
के अर्थ राख्छ र त्यो मान्छेका लागि? बरु त्यो परिवारका लागि ठुलो कुरो हुन्छ होला, त्यो इगो बाँकी हुन्छ।
हो हो पनि हुँदैन, हो नि, होइन?
मरेका लागि त आउँदो र जाँदो नि, होइन?
मरेपछि पनि हाम्रो मरे, अब अहिले त मरेपछि पनि हामीले आँखा दान गर्छौँ, मैले त आँखा दान गरिसकेको छु। मरेपछि पनि शरीरको अङ्ग प्रत्यङ्ग चाहिँ अरूको लागि काम लागोस् भनेर स्वस्थ भएर बाँच्ने हो भने त हाम्रो मान्छेको लिभर, कलेजो होइन, मृगौला अरूलाई त दान गर्न सकिन्छ नि त नि, हो कि?
हो, सुन्दर, कस्तो सबै दान गर्न सकिन्छ। सुन्दर, अच्छा,
हाम्रो नेपालमा अहिले त्यति चलन आइसकेको छैन। अरू बाहिर विदेशहरू त मान्छेले मरेपछि दान गर्नु भनेर लेखेर गएका हुन्छन्। आँखाको दान चाहिँ नेपालमा अहिले धेरैजनाले गर्छन् होइन।
छ
मैले पनि गरिसकेको छु, मेरो आमाको पनि मैले गराइसकेको छु। कतिजनाले चाहिँ अर्को जन्ममा आँखा जन्म देखिँदैन भनेर मान्छेको विश्वास न हो होइन, त्यसले चाहिँ उनीहरूले गर्दैनन्। तर मान्छे आँखा दान गर्न सकिन्छ भने शरीरको अङ्ग प्रत्यङ्ग पनि दान गर्नलाई मरेपछि पनि आफ्नो अङ्ग प्रत्यङ्ग अरूको लागि काम लागोस् भन्ने विचारले हामी स्वस्थ भएर बाँचेर मरौँ न भन्ने हिसाबले।
होइन होइन, सुन्दर सुन्दर। बाँचुन्जेल पो बाँच्ने त, मरेपछि त के अर्थ राख्छ र भने त्यो त माटो हो, के हुन्छ होइन?
हो त नि, हो, त्यो पनि अरूको लागि काम लागोस् न त, मृगौला होइन।
सुन्दर, त्यही त,
कति ठाउँहरूमा चाहिँ त्यो मान्छे बाहिर विदेशतिर त पहिला नै लेखेर गएको हुन्छ नि, यदि मरेपछि गरिदिनु भनेर।
सुन्दर हुन्छ।
नेपालमा अझै त्यस्तो चलन आइसकेको छैन। एक दुईजना हाम्रो अलिकता विद्वानहरूले जस्तो सत्यमोहन जोशी जस्तोहरूले चाहिँ आफ्नो शरीर दान गर्नुभयो होइन, त्यो उहाँहरूको महानता थियो। र कतिजना फेरि परिवारले पनि मान्नु पर्यो नि त, परिवारले चाहिँ स्वास्थ्य आफ्नो मान्छेको डेड बडीलाई अरूलाई दिइदिने भन्दाखेरि मान्छेहरूलाई कस्तो कस्तो लाग्छ नि।
पर्दैन, अब त पर्दैन होला हौ।
अझै त्यो संस्कृति, त्यो चलन अझै छ। त्यसको अर्थ चाहिँ लासलाई पनि चाहिँ एकदम राम्रोसँग उसलाई चाहिँ स्वर्ग जान पाओस् भन्ने जुन हाम्रो विचार छ, संस्कृति चलन छ, सायद त्यसले पनि होला। अब त्यो बिस्तारै बिस्तारै आज नहोला, 30 वर्ष होला, 50 वर्षमा आउँछ, बिस्तारै परिवर्तन त आउला नि।
चेन्ज हुन्छ, आउँछ, जरुर आउँछ। अब डाक्टर साहब अर्को एउटा कुरा, बजारमा मोही हरायो, सर्बत हरायो होइन, जुन चिज हाम्रा लागि कति चाहिँ होइन आवश्यक थियो, लगभग हराइसक्यो, तर कोक फेन्टा चाहिँ हिमालसम्म पुगेको छ। यो कतिको असरदार छ होइन?
एकदम अफसोस, मलाई एकदमै अफसोस लाग्छ जब चाहिँ म मानिसहरूले चाहिँ कोक फेन्टा खाएको देख्छु, किनभने यसले चाहिँ र बाल बालिकाहरूलाई दिएको देख्छु नि, अनि यसले चाहिँ मलाई मनमा खटक्क पार्छ होइन। किनभने त्यो कोक यस्तो किसिमको चिसो पेय पदार्थ, थुप्रै यस्ता किसिमका चिसो पेय पदार्थहरूमा भएको गुलियोले बचपनदेखि नै शरीरको हड्डी चाहिँ खराब गर्छ। हड्डी मात्र होइन, शरीरको अङ्ग प्रत्यङ्ग खराब गर्छ, मोटोपन बढाउँछ। र यो कुरा चाहिँ मैले भनेको होइन, यो जसले जसले यो सुन्नुहुन्छ नि तपाईँहरूले चाहिँ यो आजकल त सबैको हात हातमा मोबाइलमा चाहिँ संसारभरिको ज्ञान छ। संसारभरिको ज्ञानले चाहिँ यही भन्छ कि यस्ता किसिमका खानेकुराहरू चाहिँ खानु हुँदैन भन्ने हुन्छ। र जुन तपाईँले भन्नु नि मोही हराएको छ भनेको छ, अहिले चाहिँ बिस्तारै, एकदम बिस्तारै चाहिँ मोही पनि बेच्न सुरु भएको छ। अहिले हाम्रो डेरी, नेपालीलाई सरकारी डेरीले पनि मोही पनि बेच्न सुरु गरेको छ। दही त मान्छेहरूले चाहिँ प्रायः आजकलको घर घरहरूमा खान थालेको छन् होइन। तर अझै यो चिसो पेय पदार्थहरूको जुन बिगबिगी छ नि, त्यसले गर्दाखेरि चाहिँ मानिसहरूलाई समस्या परेको छ। मुख्य कुरा स्वास्थ्यमा समस्या परेको छ, बालबालिकाको स्वास्थ्यमा समस्या परेको छ। र तपाईँले भन्नु नि, कर्णालीदेखि ओलान्छुङ गोलादेखि त्यो मकवानपुरको 4, 5, 6, 7 घन्टा हिँडेर जानुपर्ने ठाउँमा समेत यस्तो किसिमको कोल्ड ड्रिङ्कहरू छ, जहाँ चाहिँ खानालाई चाहिँ खानेकुरा छैन, तर यस्तो कोल्ड ड्रिङ्क चाहिँ मान्छेहरूले खाइरहेका छन्।
पुगेको छ,
अब यसमा यो रोक्न सकिने भन्ने जुन छ नि, सायद यो बजारलाई त हामीले रोक्न सक्दैनौँ होला, बजारमा बेच्न नबेच भनेर भन्न सक्दैन, सरकारले पनि सक्दैन, किनभने यो त सरकारले नै छ।
ग्लोबलाइजेसन भएको छ,
तर मान्छेहरूले, हरेक घर घरको मान्छेहरूले चाहिँ, समुदायहरूले चाहिँ सचेत भएर यस्तो किसिमको खानेकुराहरूलाई चाहिँ मिनिमम, एकदम 100% त नभनौँ होइन, तर मिनिमम चाहिँ प्रयोग गर्ने हो भने र दही दुधको महीको बढी प्रयोग गर्ने हो भने मही दही दुध बढीले चाहिँ यसले पेटको स्वास्थ्यमा एकदमै सकारात्मक असर पर्छ।
सचेत भयो।
के भन्ने चलन छ भने आयुर्वेदमा चाहिँ यदि स्वर्गमा दही मही हुँदो हो त के अरे इन्द्र काला हुँदैनथे, यदि स्वर्गमा दही मही हुँदो हो त गणेश भगवानको पेट यति ठुलो हुँदैन थियो होला होइन भने यसको अर्थ चाहिँ के हो भने यो यस्तो दही महीले त पञ्चामृत, दहीलाई त पञ्च अमृत भन्ने एउटा मानिन्छ भने जबकि हाम्रो घर घरमा हुनुपर्ने हो नि त। अहिले त घर घरमा बनाउन पनि थालेका छन्, बाहिरबाट किनेर पनि ल्याउन थालेका छन्। त्यो चाहिँ एउटा सकारात्मक पक्ष भयो। तर यो कोल्ड ड्रिङ्कहरूले चाहिँ गर्दाखेरि समस्या चाहिँ एकदम परेको छ। विशेष गरी बालबालिकाहरू र किशोर किशोरीहरूले खाएपछि उनीहरूले थाहा नै नपाकन आज खाएर भोलि नै समस्या त हुँदैन, तर लङ टर्ममा चाहिँ यसले एकदम नकारात्मक असर पर्छ। र विशेष गरी हड्डीहरूमा समस्या पर्छ। हड्डीमा समस्या परिसकेपछि अनि शरीरमा चाहिँ अन्य किसिमका कतिपय समस्या हुन्छ।
सकियो।
आजकल चाहिँ 35-40 वर्षमै, पहिला 60-70 वर्षमा हुने रोगहरू आजकल 35-40 वर्षमै देखिन थालेका छन्, होइन?
हो, मधुमेह छ होइन, मुटुको समस्या छ।
मधुमेहको समस्याहरू 25-30 वर्षमै देखिन थालेका छन्, होइन?
हो।
पहिला पहिला 25-30 वर्षमा कसैलाई मधुमेह भयो भने एकदम ठुलो हो, कसरी भयो भनिन्थ्यो, अब अहिले देखिन थालेको छ। उच्च रक्तचापको समस्या 35-40 वर्षमा देखिनु त एकदम सामान्य भइसकेको छ। 50 वर्षपछि उच्च रक्तचाप र मधुमेहको समस्या नभएको मान्छे देख्यो भने त अहिले त अचम्मै, ए हो र कसरी त्यस्तो भयो भनेर भन्नुपर्ने अवस्था छ, होइन? यो चाहिँ हाम्रो खानपानले, अस्वस्थ जीवनशैलीले र अहिलेको बेलामा स्वस्थ यो युवा पुस्ताले, जसलाई चाहिँ अब हामी जेनजी पुस्ता भन्छौँ, त्यस्तो किसिमको पुस्ताहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने छ भने यदि साँच्ची नै पछिसम्म जिन्दगी अन्तिम अवस्थासम्म स्वस्थ भएर अथवा भनौँ न अन्तिम अवस्थासम्म नभए पनि सकेसम्म चाहिँ जिन्दगीमा स्वस्थ भएर मानसिक र शारीरिक दुइटै रूपमा स्वस्थ भएर बाँच्ने हो भने चाहिँ पोषणमा ध्यान दिनै पर्ने हुन्छ। किनभने अहिले के देखिएको छ भने जो मानिसहरूलाई बिर्सिने रोग लाग्ने हुन्छ नि, तिनीहरूमा चाहिँ यो मधुमेहको समस्या, उच्च रक्तचापको समस्या भएको मानिसहरूलाई चाहिँ बिर्सने रोग लाग्ने समस्या बढी हुन्छ भनेर यो पनि अध्ययनले भनेको, मैले भनेको होइन, होइन? यो के र विभिन्न किसिमको हार्वर्ड स्कुलको, जसलाई चाहिँ हामीले एकदम ठुलो मान्छौँ, त्यसपछि ब्रिटेनका डाक्टरहरूले पनि भनेछन्, त्यहाँ पनि यो समस्या छ र उनीहरूले चाहिँ यो बारेमा एकदमै जनचेतना जगाउनको लागि काम गरिरहेका छन्। हामी कहाँ पनि बिस्तारै सुरु चाहिँ भएको छ, तर अझ छिट्टै नै धेरै काम गर्नुपर्ने हुन्छ ताकि बालबालिकाहरू चाहिँ यस्तो किसिमको कोल्ड ड्रिङ्कको फन्दाबाट मुक्त हुन्, उनीहरूले कोल्ड ड्रिङ्कलाई को सट्टामा चाहिँ दही मोहीको सेवन गरून् भनेर भन्यो भने तपाईँ हामीले जसले सुनिरहेको छौँ घरबाटै सुरु गरौँ न, हरेकले घर घरबाट सुरु गर्ने हो भने त कति राम्रो हुन्थ्यो होला।
खाउँ। स्वास्थ्यको लागि होइन, घरकै कुरा चाहिँ सबभन्दा स्वास्थ्यकर रहेछन् होइन, सबभन्दा पोषणयुक्त रहेछन्।
एकदम एकदम हो, एकदम एकदम हजुर,
यो कुराको जानकारी लिउँ होइन, बाहिरको कुरा किनेर खानु चाहिँ तपाईँको स्वास्थ्यमा हानिकारक छ भने थाहा पाऊँ होइन।
हानिकारक हो, हो।
सो हजुरले एक ठाउँ कतै म नेस्ले कम्पनीको त्यो सेरेलेकको कुरा गर्दै हुनुहुन्थ्यो होइन, यो बाहिरको सेरेलेक किनेर ल्याएर पुरै बाहिर बोकेर हिँडेर खुवाउँदै गरेको देखिन्छ, यो कतिको असरदार छ?
ए हो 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 हो। यो चाहिँ यस्तो छ, जस्तो हेर्नुहोस् न, त्यही नेस्लेकै कुरा गर्दाखेरि नेस्ले कम्पनीले चाहिँ आफ्नो युकेमा, अमेरिकामा, जर्मनमा बनाउने नेस्लेमा चाहिँ चिनी हाल्दैन है, अनि नेपाल, भारत, बङ्गलादेशमा बनाउने नेस्लेमा चाहिँ चिनी हालेको हुन्छ।
चिनी खान्छन् भनेर
त्यहाँ चाहिँ उनीहरूको सरकारले बालबालिकाहरूको लागि सानै उमेरदेखि चिनी अभोइड गरेको छ, हामी कहाँ चाहिँ छैन।
अभोइड गरेको छ।
त्यसै कारणले गर्दा उनीहरूको चाहिँ गुलियो हुँदैन, हामी कहाँ चाहिँ गुलियो हुन्छ, यो चाखेर नै थाहा भएको हुन्छ।
हेर्नु त।
र त्यो नेस्लेको सट्टा हाम्रा पहिला पहिला परम्परागत रूपमा त लिटो घरमै सातु बनाउने चलन थियो होइन।
बनाएर
र अहिले पनि पाटन अस्पतालमा मैले मेरो छोरीहरूलाई आजभन्दा 30-35 वर्ष अगाडिदेखि खुवाएको, 30-35 वर्ष अगाडि खुवाएको थिएँ त्यो लिटो होइन, सर्वोत्तम पिठो जुन भनिन्छ नि त्यो खुवाएको थियो। अहिले पनि मैले मेरो नातिनीलाई पनि त्यही खुवाएँ है। अनि मैले मेरो छोरीलाई भने तिमीहरूलाई पनि त्यही खुवाएको थिएँ, उसलाई पनि त्यही खुवाएँ। र त्यो लिटो त अब सकिन्छ भने घरमै पनि बनाउन सकिन्छ कतिचोटि होइन।
बनाउन सकिन्छ,
तर समस्या के पऱ्यो भने आमा बुवाहरूले, अभिभावकहरूले अथवा यो मार्केटले हामीलाई यति धेरै यो बाहिरको खानेकुराहरू चाहिँ राम्रो हो, घरमा बनाएको चाहिँ राम्रो होइन भनेर चाहिँ गर्छन्।
हो थिचिसक्यो होइन,
र यो ठुला ठुला कम्पनीहरूले हामीलाई अपहेलना गरेर यिनीहरूलाई जे दिए पनि हुन्छ भनेर उनीहरूले आफ्नो देशमा बनाउने चाहिँ चिनी नहाल्ने अनि हाम्रो देशको बच्चालाई चाहिँ चिनी हाल्ने गरेर यस्ता किसिमका घटनाहरू त मसँग कति धेरै छन्।
होइन पकाउन सिकाउँछ।
अब कहिले फेरि अर्कोचोटि आउँदाखेरि छलफल थुप्रै कुराहरू छन् जहाँ चाहिँ हामीले आफ्नो बच्चाहरूलाई सानो त्यहाँ चाहिँ बाहिर चाहिँ के भनिन्छ भने जस्तो युके, अमेरिकातिर होइन, जर्मनतिर चाहिँ 1 वर्ष मुनिको बच्चालाई नुन र चिनी चाहिँ दिँदै नदिनु भनेर भन्छ होइन।
हुन्छ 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 हुन्छ
होइन भनेपछि हामीले अब मेरो छोरीहरूको पालामा त होइन, मेरो नाति नातिनाहरूको पालामा चाहिँ उनीहरूलाई नुन र चिनी नै नदिएर हुर्कायौँ होइन। अनि अब पछि जब चाहिँ 1-2 वर्ष जति भयो अनि त्यसपछि बल्ल दाल भात तरकारी खाँदाखेरि नुन हालेको चाहिँ त्यो पनि एकदम कम हालेर नदिए पनि खासै फरक पर्दैन, तर के छ भने स्वादको लागि खाइन्छ। तर समस्या के छ भने हामीले यो कुरा नबुझेर बाहिरका यस्ता किसिमका विभिन्न किसिमका वस्तुहरू जुन चाहिँ बच्चाहरूलाई नदिए पनि हुन्छ र तिनीहरूभन्दा हाम्रै घरको उसिनेको आलु, चामल, दाल, खिचडी बनाएर, दाल मिचेर, आलु उसिनेर होइन, हलुवा बनाएर दिन सक्ने कति धेरै सम्भावना हुन्छ। तर अब यो सायद हाम्रो जीवनशैलीले गर्दाखेरि के हो कि हाम्रा भएका परम्परा ज्ञानहरू हराएर हो कि हामीले हाम्रा पुर्खाहरूको ज्ञानलाई चाहिँ अङ्गीकार गर्न नसकेको हो कि बच्चाहरूदेखि नै हामीले चाहिँ अस्वास्थ्यकर खानेकुराहरू दिन सुरु गरेको छौँ कि।
एउटा सुन्दर संवाद हामीले आज साझा गऱ्यौँ होइन, रेकर्ड गऱ्यौँ। यो यस्तै सुन्दर दुईवटा हामीले पडकास्ट यसअघि पनि गरेका छौँ होइन, जुन धेरै लाभान्वित हुनुहुन्छ, धेरैले मेसेज गर्नुभएको छ। यो विशेष समयका लागि हजुरसँग एकदमै धेरै आभारी छु डाक्टर साहब।
हस्, धन्यवाद। तपाईँले पनि मलाई यहाँसम्म बोलाएर मेरो विचार प्रकट गर्ने मौका दिनुभयो। आशा छ यसबाट धेरै मानिसहरूले केही न केही कुरा चाहिँ सिक्नुहुनेछ। हस्, धन्यवाद।
Thank you so much. प्रियजन, यही थियो आजको पडकास्ट। धेरैले भन्नुहुन्छ होइन, बिनु दिदी आध्यात्मिक च्यानल हो, हजुर थोरै ट्विस्ट हुनुहुन्छ भन्नुहुन्छ। यो कतै ट्विस्ट होइन। अध्यात्म भनेको पनि मानसिक, शारीरिक, आत्मिक स्वास्थ्यको कुरा हो भने यो पनि शारीरिक मानसिक स्वास्थ्यको कुरा त हो नि। आत्मिक स्वास्थ्य यसपछि जोडिन्छ होइन। अब शारीरिक स्वास्थ्य भएन भने अनि होइन मानसिक स्वास्थ्य हुन सक्दैन। मानसिक स्वास्थ्य रहिएन भने आत्मिक स्वास्थ्यको कुरा अझै गहिरो कुरा भयो होइन। हामीले भन्नुहुन्छ ओशोमा एकदम धनीहरू मात्रै पुग्नुहुन्थ्यो अरे होइन, ध्यानी तपस्वी हुनका लागि। किनभने उहाँले भन्नुहुन्छ अभाव छ भनेर आउनुहुन्छ भने चाहिँ मसँग तपाईँलाई दिने कुरा केही छैन, म खाली छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई भर्ने ठाउँ छ होइन, भर्ने कुरा दिन सक्छु भन्नुहुन्छ अरे। त्यस्तै हजुर अभावमै हुनुभयो भने त त्यो उच्च लेभलको शान्तिमा, त्यो खुसीमा पुग्न सकिँदैन नि त। त्यसकारण पनि हामीले होइन यो स्वास्थ्यको कुरा गरेका हौँ। फेरि स्वास्थ्य चाहिँ जीवनको सबैभन्दा मुख्य कुरा। आजसम्म मान्छेले जे जे गर्यो, जसो गर्यो, जे जे बनायो, जे जे तयार गर्यो, स्वास्थ्यका लागि थियो। त्यसकारण हजुर होइन यो लिइसकेपछि घरमै आफ्नो डक्टर आफै बन्न सक्षम हुनुभयो होला भन्ने अपेक्षा गर्छु। डाक्टर साहबले यति लामो समयसम्म बसेर हामीलाई समय दिनुभयो, एकदमै धेरै आभारी छु। अनि हजुरहरूप्रति पनि धेरै धेरै नमन। लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले हजुरहरूलाई यो उत्प्रेरणा दिनुभयो, उहाँप्रति मेरो नमन। आदरणीय गुरु गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु, लोकका सबै सुखी हुन्। धन्यवाद।